दर्शकवृन्द नमस्कार। सेयर जोडीको यो ब्रान्ड न्यू एपिसोड र आजको सेयर जोडीमा एसियन क्यापिटलका सीईओ सचिन सिलवाल र उहाँकी धर्मपत्नी सविता सिलवाल करिब 19 वर्ष अगाडि, 19-20 वर्ष अगाडि वैवाहिक बन्धनमा बाँधिनुभएका उहाँहरूको बिचको मिठा कुराकानी, सेयर बजारका कुराकानी त हुने भइहाले, विशेष गरी एउटा संस्था, इन्स्टिट्युसन, किनकि एसियन क्यापिटल एउटा संस्था हो, मार्केट मेकरको कुरा, स्मार्ट मनीको कुरा, बिग मनीको कुरा आइरहन्छ र बजारलाई हल्लाउने, बजारलाई चलाउने पनि यिनीहरू नै हुन् भन्ने कुराहरू पनि आइरहन्छ। खासमा कुरा चाहिँ के हो त? नेपालको बिग मनी, नेपालको स्मार्ट मनी को हो त? कसले चलाउँछ नेपालको बजारलाई? यो कुरा र एउटा पर्फेक्ट रिलेसन, किनकि उहाँहरूको एउटा एकदमै ह्याप्पी म्यारिड लाइफ, दुईजना छोरीहरू पनि छन् उहाँहरूको, खुसियाली सुखी जीवन बितिरहेछ उहाँहरूको। एउटा पर्फेक्ट, एउटा ह्याप्पी म्यारिड लाइफको चाहिँ सूत्र चाहिँ के हो त? त्यो लगायतको विभिन्न पारिवारिक कुराहरू, रमाइलो कुराहरू र विशेष गरी सेयर बजारमै फोकस्ड भएर आजको यो कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। लागौँ सेयर जोडीको यो नयाँ एपिसोडतर्फ। सो नमस्कार दुवैजनालाई,
नमस्कार।
नमस्कार।
दाइ भाउजूलाई नमस्कार। यो नाम छ नि, यो मलाई एकदम राम्रो लागेको चाहिँ, इन्ट्रेस्टिङ लागेको। दाइको नाम सचिन, भाउजूको नाम सविता, होइन? ठ्याक्क कस्तो मिलेकै नाम पनि म्याचिङ। यो के हो, यो नाम मिलाएरै पहिलेदेखि नामै मिलिरहेछ भनेर जोडी मिलाएको हो कि तपाईँहरूले? मतलब यो कस्तो एरेन्ज म्यारिज हो कि लभ म्यारिज हो कि के हो तपाईँहरूको चाहिँ?
अब उहाँले भन्नुहुन्छ।
भाउजूले दिनुहुन्छ यसको आन्सर।
ल,
हाम्रो चाहिँ स्पेसल्ली लभ प्लस एरेन्ज है।
ए हजुर,
अब उहाँसँग भेट भयो।
कहिलेतिर कुरा यो?
यो हाम्रो कति सालको कुरा भनेपछि हजुरको बिहे गरेको 19 वर्ष भयो अनि 20-21 हजुर उहाँ र मेरो भेटघाट त भयो 22 वर्ष अगाडि।
हजुर, बिहे गर्नुभन्दा कति वर्ष अगाडि भेट भएको थियो? 22 वर्ष अगाडि।
हजुर, उहाँ कलेजको थेसिस नै लेख्दै हुनुहुन्थ्यो भनौँ न, होइन?
ए हजुर हजुर हजुर
अनि त्यो साथसाथै पढाउँदै पनि हुनुहुन्थ्यो, अनि पढाउँदै पढाउँदै पनि हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसमा म पनि पढाउने, उहाँ पनि टिचर, दुवैजना टिचर टिचर, अनि एउटै संस्थामा भनौँ न।
ए हजुर,
उहाँले अकाउन्ट पढाउने अनि म चाहिँ परे इङ्ग्लिसको ल्याङ्ग्वेज पढाउने।
ए हजुर,
त्यो बेलामा त 20 वर्ष अगाडि त हजुरको कतिपय मान्छेहरू कस्तो हुन्थ्यो भने चाहिँ भ्याली बाहिरबाट एसएलसी दिएर आउने, अनि ल्याङ्ग्वेज प्रब्लम हुने, इङ्ग्लिसको बेसिक नलेज पनि नहुने, होइन?
हजुर
अनि त्यसमा पनि फेरि कस्तो भने बौद्धतिरको मान्छेहरू भनौँ न, उहाँहरू चाहिँ कस्तो भने बाहिर जाने त्यति फ्रिक्वेन्टली पनि नचाहिने, त्यतिखेर त यसो अलिकति हाई हलो भन्न सिक्दा पनि चाहिने भन्ने खालकोले चाहिँ उहाँहरूले चाहिँ इङ्ग्लिस पढ्नुहुन्थ्यो कि।
हजुर हजुर।
अनि म चाहिँ इङ्ग्लिस पढाउनु जाने, उहाँको क्लास पछाडि मेरो क्लास, होइन? अनि त्यसरी जम्का भेट हुँदा हुँदा
सर र मिसको लभ पऱ्यो होइन त? स्कुलमा अब हामी त्यही भन्थ्यौँ नि त।
अनि त्यसमा पनि ठाउँ पनि अलिकति नजिक नजिक पऱ्यो हाम्रो बाबा र
लबै त होइन, भेटघाट थियो।
भेटघाट।
पछि अब फेरि त्यो ऊ पनि के भन्छ त्यो के अरे हाम्रो त्यो के भन्छ एकै ठाउँतिरको भनौँ न।
त्यो म्याच्योर्डलाई के लभ भन्नु।
हजुर।
अब मेरो चाहिँ नेपालगञ्ज, उहाँको चाहिँ नि तुलसीपुर। प्रायः नेपालगञ्जको मान्छेले तुलसी के दाङमै बिहा गर्छन् कि, त्यो सिस्टम छ होइन। त्यसले गर्दाखेरि अब फेरि अलिअलि पहिलेदेखि नै चिनिरहेको, अनि पछि ल ठिकै छ नि त भन्ने हिसाबले अब नि चाहिँ उहाँको बुवासँग कुराकानी भयो, भएपछि ल ठिक छ भने अनि उमेरमै बिहा गरिहाल्यो।
हजुर, पहिला छोरीसँग कुराकानी भयो, त्यसपछि बुवासँग कुराकानी भयो।
कुराकानी भयो।
छोरीसँग बोलीचाली यसो अलिअलि हल्का भेटघाट भयो, ल यतिसम्म ठिक छ नि त, एउटै लाइनतिर लागेको मान्छे भनेर बाबासँग भेट भएपछि।
हजुर हजुर। उहाँले त अहिले पनि पढाउनुहुन्छ दाइले, टिचिङ गर्नुहुन्छ है?
टिचिङ त मैले बिहान गरिरहेको छु, पहिला जस्तो फुल टाइम त छैन, तर पनि बिहान यसो सुत्नुभन्दा पढाउँदै बेटर जस्तो लागेर यसो एक्सर्साइज पनि हुन्छ, माइन्ड पनि फ्रेस हुन्छ।
हजुर, हो नि।
बच्चा बच्चीहरूसँग चाहिँ यसो भेटघाट गरेर कुराकानी गर्दाखेरि त अलिकति आफू पनि यङ जस्तो फिल हुन्छ।
ओहो ओहो, अनि त्यो नयाँ जेनेरेसनको साइकोलोजी पनि बुझियो।
त्यसले कारण जेनरेसन साइकोलोजी बुझिन्छ, आफू अपडेट पनि भइन्छ, किन पढाउने पेसामा त अपडेट हुनु पऱ्यो।
पऱ्यो पऱ्यो।
त्यसले गर्दाखेरि टिचिङ प्रोफेसन अझ पनि कन्टिन्यू नै छ मेरो।
भाउजूले चाहिँ छोड्नु भयो?
हजुर, अहिले मेरो सानो नानु भएदेखिबाट 5-6 वर्ष भयो मैले छोडेको, होइन भने मैले चाहिँ भयो 13-14 वर्ष पढाएँ।
हजुर हजुर हजुर। भनेपछि इङ्ग्लिसको टिचर।
हजुर।
त्यतिखेर तपाईँहरू भेटघाट हुँदाखेरि त सेयर मार्केटको त कुराकानी थिएन होला, के थियो उहाँको इन्भल्भमेन्ट मार्केटमा?
होइन, भेटघाट हुँदाखेरि त अब त्योभन्दा अगाडिदेखि नै अब सेयर मार्केटमा सानो सानो अब भन्नु 10 किता 15 किता यसो आइपिओ भर्ने, इन्भेस्टमेन्ट सेकेन्डरी मार्केटमा पनि अलिअलि 10-15 किता किन्ने त थियो, तर उहाँलाई चाहिँ नि म सेयर मार्केटमा पनि इन्भेस्टमेन्ट गर्छु भन्ने कुरा चाहिँ बिफोर म्यारिज चाहिँ थाहा थिएन।
आइपिओ भन्ने। हजुर हजुर। अनि पछि जुन उहाँहरूले ब्रोकर लिनुभयो होइन, त्यसपछि अब अहिले क्यापिटल, एसियन क्यापिटल, यो जुन यसो हेर्दै जाँदा बुझ्दै जाँदाखेरि चाहिँ जुन सेयर मार्केटको फिल्डमा हुनुहुन्छ नि, कतिको के ठिकै लाग्छ कि राम्रो लाग्छ कि के लाग्छ? यो सेयर मार्केटमा नलागेर अन्तै लागेर राम्रो हुन्थ्यो जस्तो लाग्छ कि भाउजूलाई चाहिँ के हुन्छ?
होइन, ठिक छ, उहाँलाई एकदमै इन्ट्रेस्ट पहिल्यैदेखि नै होइन सेयर मार्केटतिर।
हजुर।
अनि जुन कुरा फेरि यो इकोनोमिक्स लाइनतिर चाहिँ म चाहिँ फेरि जेरो नै हो, बिग जेरो नै भन्दा पनि हुन्छ।
हजुर।
अनि उहाँले गर्दा अलिअलि अब यसो सुन्दा सुन्दा घरमा यसो फोनमा कुरा गर्दा यो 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 भन्दा भन्दा अलिकति सुनेको मात्रै हो, खासै इन्ट्रेस्ट लाग्ने चिज चाहिँ होइन। तर चाहिँ उहाँलाई चाहिँ पहिल्यैदेखि त्यो सेयर मार्केट सम्बन्धी अलिकति इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि त्यो इन्ट्रेस्ट भयो। अझ त्योभन्दा अझ बढी इन्ट्रेस्ट उहाँलाई टिचिङ होइन, टिचिङ पेसा चाहिँ सायद उहाँले छोड्नै सक्नुहुन्न होला होइन।
हजुर। होइन, उहाँको त्यो जुन प्रेजेन्टेसन स्किल, बोल्ने स्किल पनि एकदम राम्रो छ, त्यही टिचिङको ब्याकग्राउन्डले पनि होला त्यो राम्रो भएको। अब कतिको इन्ट्रेस्ट छ भाउजूलाई चाहिँ यो सेयर मार्केटतिर आफूलाई चाहिँ पर्सनली अलिक कमै हो?
पर्सनली सोध्नुभयो भने, एकदम सोध्नुभयो भने चाहिँ म चाहिँ
उहाँलाई खासै इन्ट्रेस्ट छैन।
त्यति खासै छैन, मलाई घटोस् केही छैन, बढोस् केही छैन, it's okay. घट्छ भने चाहिँ बढ्छ भन्छन् होइन, बढ्छ भने चाहिँ घट्छ।
हजुर। उहाँ चाहिँ जस्तो घर आउँदाखेरि अफिसबाट घर आउनुहुन्छ नि, यो आज मार्केट बढेछ अथवा घटेछ भन्ने कुरा उहाँको कुनै बिहेभियरले, उहाँले बोल्ने तरिका होइन, गर्ने व्यवहारले थाहा हुन्छ के हुन्छ?
कुनै पनि केही थाहा हुँदैन, एकदम रियल भन्नुपर्दा, फ्याक्टमा भन्नुपर्दाखेरि आज मार्केट ओहो वाउ घटेछ है, के अरे वाउ बढेछ है, आज यति अङ्कले बढेछ भन्ने कुरा चाहिँ मैले घर आएर जो बेलुका खानासाना खाइसकेपछि यसो साथीहरूसँग कुरा हुन थाल्छ होइन, अनि अथवा चाहिँ फेसबुकबाट अथवा न्युजबाट यति अङ्कले बढेछ है भन्ने हुन्छ नि, त्यसै थाहा हुन्छ।
केही थाहा हुन्न। हजुर।
तर उहाँकोबाट कि घटेछ, ओहो ला निधार खुम्चेर आयो अथवा चाहिँ रिसाएर आउनुभएको छ अफिसबाट गेटबाट छिर्दाखेरि भन्ने कुरा चाहिँ उहाँको फेसबाट चाहिँ केही पनि थाहा हुँदैन।
भनेपछि एकदम कुल हुनुहुन्छ उहाँ असाध्यै।
एकदम कुल, त्यो चाहिँ एकदम कुल।
होइन, यो सेयर बजार बढ्ने घट्नेसँग त्यो के त्यो त्यही सीमित हुन्छ कि अब घरभित्र गइसकेपछि त सेयर बजार बढोस् कि घटोस् कि अब कस्तो कस्तो के के देखियो देखियो यो बजारमा 20-22 वर्षको चाहिँ नि यो इन्भल्भमेन्टमा होइन। त्यसै कारणले अब हामी चाहिँ कस्तो भइसक्यो नि, यो बढ्ने घट्नेसँग त्यति ठुलो चाहिँ एट्याचमेन्ट नहुने अथवा ठिक छ बढे पनि राम्रो घटे पनि ठिकै छ, कुनै दिन बढिहाल्छ नि भन्ने छ। त्यस्तो किसिमको अब त्यो आफ्नो इन्डिभिजुअल लाइफमा अथवा फ्यामिलीमा त्यो बिजनेसको कुराहरूलाई त्यति एट्याचमेन्ट गराउँदैन म।
त्यही त, यो जुन अब तपाईँहरूको यो बिहेपछि पनि मार्केटकै कुरा गर्नुपर्दा कति धेरै फ्लक्चुएसन आयो होइन, 292को पोइन्ट्स पनि देख्नुभयो तपाईँले। त्यो बेलामा चाहिँ त्यतिखेर के गर्दै हुनुहुन्थ्यो? यो एकदम इन्ट्रेस्टिङ कुरा हो कि।
होइन, यस्तो छ, अब यो अझ अलिकति अब सानो सानो इन्भेस्टमेन्ट त थियो, तर अलिक एग्रेसिभली अब जुन यसलाई एज अ प्रोफेसनै बनाएर जुन इन्भल्भमेन्ट भएको चाहिँ एउटा के भयो भन्दाखेरि 62 सालमा बिहा भयो, 63 सालमा चाहिँ हामी बागबजारमा हामी उहाँले त्यो हाम्रो बागबजारमा एउटा हाम्रो संस्था थियो, त्यहीँ हुँदाखेरि हामी त्यहाँ सिफ्ट भयौँ, भन्दा त्यहाँ नजिक हुन्छ भन्ने हिसाबले त्यहाँ हामी सिफ्ट भयौँ।
हजुर।
हुँदाखेरि कोइन्सिडेन्टली के भनेपछि हामी एउटा ठाउँमा जहाँ जुन फ्ल्याटमा हामी रेन्टमा बस्थ्यौँ, हाम्रो चाहिँ नि के भन्छ सुशील पन्तको घरमा, उहाँको दाइको घरमा, उहाँहरूको तल उहाँहरूको लयर कम्पनी तल थियो, त्यसको माथि चाहिँ हामी बस्थ्यौँ।
हजुर।
अनि त्यसको अगाडिपट्टि त एउटा कम्पाउन्डभित्र 3वटा घर थियो होइन।
हजुर।
अनि त्यहाँ एउटा 26 नम्बर ब्रोकर भन्ने विजय खेमका हुनुहुन्थ्यो होइन। त्यो बेलामा उहाँ पनि पढाउनु म पनि पढाउने गर्दाखेरि उहाँले अब हामी एट टिचर भइसकेपछि अब त्यसमा पनि अझ स्पेसल्ली म्यानेजमेन्टको टिचर भइसकेपछि त सेयर बजारमा आफूलाई पनि इन्ट्रेस्ट भएको चिज अब म अलिकति बढी एट्याचमेन्ट अझ बढ्दै गयो। बढ्दै गएपछि अब उहाँले पनि अब उहाँ अलिक एजेडै हुनुहुन्थ्यो, उहाँले चाहिँ अब सर आउनु न गफ गरौँ भन्ने, फाइनेन्सियल कस्तो छ के छ कसो हो कस्तो हो यो के कम्पनी हो भन्ने कुराहरू सोध्नुहुन्थ्यो। र म पनि अब त्यो बेलामा इन्भेस्टमेन्ट एनालाइसिस पढाउँथेँ, त्यो गर्दाखेरि अलिकति प्र्याक्टिकल नलेज पनि थ्योरिटिकल नलेज त थियो।
हजुर।
अनि उहाँहरूसँग चाहिँ त्यो गर्दा गर्दा त के भयो भनेपछि अब बेलुका भयो कि 1.5-2 घन्टा उहाँहरूसँग चाहिँ नि त्यो डिस्कसन हुने गर्दाखेरि अझ त्यहाँबाट इन्भेस्टमेन्ट पनि बढ्दै गयो र इन्ट्रेस्ट पनि अझ बढी इन्ट्रेस्ट जाग्दै गयो, ए मेरो लागि त सही फिल्ड त यो रहेछ भन्ने कुरामा।
हजुर।
त्यही टाइममा 64 सालमा चाहिँ ब्रोकर लाइसेन्स खुल्यो होइन। त्यो बेलामा अलिकति त्यो बजार चाहिँ नि 1175 भन्नाले त बढिरहेको बेला थियो, त्यो 1175को बुल आउनु लागेको बेला थियो। त्यो बेलामा त एकदमै बढी चार्मिङ थियो बजारमा होइन।
हजुर।
त्यही बेलामा भयो। त्यसो खुलेपछि ओहो यो त ब्रोकर पेसा त अब यो भयो त खतरै हुन्छ होला यो भन्ने लागेर अनि ल ब्रोकर कम्पनीको लाइसेन्स लिनुपर्छ, सबै कुरा अब त्यो आउँदाखेरि आफ्नो क्राइटेरिया पनि मिट हुने, यो मलाई जहाँ त्यो बेला त जाँच दिनुपर्ने थियो, अनि जहाँ दिइहालिन्छ पास गरिहालिन्छ भनेर एक दुईवटा ग्रुपसँग कुराकानी भयो।
हजुर हजुर।
भएपछि कसले के कसले के भन्ने भन्दा एउटा फेरि एउटामा गयौँ, उहाँबाट चाहिँ बढी चाहिँ नि इन्सपायर भएको हो कि अथवा त्यो इन्ट्रेस्ट त्यो आफ्नो जुन फिल्ड छ त्यो फिल्डलाई अझ एक्सप्लोर हुने मौका चाहिँ त्यहाँबाट चाहिँ अझ चाहिँ त्यहाँबाट चाहिँ भयो जस्तो लाग्छ होइन। त्यसपछि ब्रोकर लाइसेन्स दियो, त्यसपछि 4-5 वर्ष त्यत्तिकै भन्नाले विभिन्न मुद्दा सुद्धा परेर लाइसेन्स भएन होइन, प्रक्रियामै रह्यो।
हजुर हजुर।
अनि त्यो बेलासम्म अब लागिसकेपछि त्यो बजारमा अलिकति डेडिकेटेड भएर लाग्न, अब त्यो गर्दा गर्दा 12 देखि 3 बजीसम्म अरू केही काम नगर्ने, सेयर बजारै मात्र गर्ने पनि भइयो, किनभने अब लाइसेन्सै दिइसकेको छ, जाँच नभए पनि होइन। त्यो गर्दाखेरि त्यहाँबाट बिस्तारै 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 सेयर बजारमा लाग्ने काम भयो। तर त्यो हुँदाखेरि पनि त्यो ब्रोकर हुनुभन्दा अगाडि त म जस्ट 4-5वटा कलेजमै पढाउँथेँ बिहानको टाइममा, इभिनिङमा पढाउँथेँ होइन।
हजुर।
उहाँ पनि पढाउनु नै हुन्थ्यो। तर अब 67देखि त फुल टाइमै एक क्यापिटल मार्केटमै बितिरहेको छ अहिलेसम्म मलाई।
उहाँले चाहिँ नि ब्रोकर पनि सुरु गर्नुभयो, त्यसपछि ब्रोकर केही समयपछि ब्रोकर छोड्नुभयो, फेरि यता त्यो के अहिले एसियन क्यापिटलभन्दा पहिला के थियो त?
Wealth management
wealth management थियो, त्यता लाग्नुभयो, त्यसपछि फेरि एसियन क्यापिटल जुन यो स्विच गरिरहनु भएको छ नि, त्यो पहिला त्यो यो चाहिँ जुन कस्तो हुन्छ भन्दाखेरि स्टार्ट गरेको काम ब्रोकर स्टार्ट गर्नुभयो, छोड्नुभयो, अर्को काममा फेरि लाग्नुभयो, यो क्रममा चाहिँ तपाईँको बिचमा सल्लाह चाहिँ के हुन्थ्यो? मतलब तपाईँलाई चाहिँ कतिको मन परेको थियो त्यसरी स्विच गर्दाखेरि? यो विषयमा प्रोफेसनल विषयमा कुराकानी कतिको हुन्छ? मतलब
प्रोफेसनल विषयमा हुन्छ हाम्रो टपिकमा होइन। अनि मलाई यो चिज यस्तो भएन यस्तो भने मैले चाहिँ जहिले पनि उहाँलाई के भन्छु भनेपछि प्रेसर नबढोस् होइन, आफूलाई फिजिकल्ली मेन्टल्ली सबै चिज वेल छ भनेपछि गर्नु होइन।
हजुर। हजुर। हजुर।
फुल्ली सपोर्ट छ हाम्रो घरबाट, छोरीहरू म हजुरको ब्याक भएर हामी छौँ, हजुर अगाडि बढ्नु, जे इच्छा लाग्छ जे इन्ट्रेस्ट लाग्छ, कुनै चिज बिग्रिने गरी नगर्नु र फ्यामिलीहरू बिगार्ने चिज नगर्नु र अगाडि बढ्नु, हामी छौँ हजुरलाई भनेर मैले चाहिँ कहिले पनि उहाँलाई चाहिँ सायद होइन रोकिनँ होला होइन।
छैन छैन
मैले कहिले पनि रोकिनँ, किनभने हामीले पहिला अब इन्स्टिट्युटदेखि स्टार्ट गरेको होइन, लाइफ भनौँ न बिहे गरेदेखिबाट इन्स्टिट्युट एउटा पढाउनबाट सुरु गरेको, इन्स्टिट्युट पछाडि ब्रोकर अफिस भनौँ होइन, त्यस पछाडि अहिले कहिले पनि केही चिजमा पनि ओके मैले सक्ने जति म सपोर्ट म गर्छु, अब म सकिनँ भन्ने एउटा हुन्छ नि मेन्टल्ली सपोर्ट म गर्छु, ल हजुर अगाडि बढ्नु।
हजुर। रोकटोक केही छैन?
रोकटोक केहीमा पनि छैन हामीलाई कसैलाई पनि, न उहाँबाट मलाई छ न मबाट उहाँलाई छ, कि जे छ गर।
हजुर।
किनभने अब त डिसिजन लिन सक्ने, आफ्नो माइन्ड घुमाउन सक्ने बच्चा त होइन नि त, यहाँ हामीले डराउनु पनि गर्नुपर्ने। अब एउटा भइसकेका मान्छेलाई हामीले त्यो घरको श्रीमतीले तानेर खिचेर भित्र राखेर त कामै छैन नि होइन, फ्री छोडिदिनु पऱ्यो नि हामीले त।
त्यही त। अनि यो बच्चा जुन छ नि, अब त्यसको प्यारेन्टिङको कुरा हुन्छ नि, बच्चा हुर्काउने कुरा।
हजुर
अब मैले थाहा पाएअनुसार सानो बहिनी जम्मा कति 6 वर्षको छ, अनि त्यसपछि ठुलो छोरी त कति
हजुर,
15 15 वर्षको।
15 वर्ष 10 क्लासमा अहिले पढिरहेछ होइन।
10 क्लासमा अहिले।
यत्रो अब 10 क्लासमा पढ्ने बनाइसक्नु भएको छ छोरीलाई होइन। अनि यो बच्चा हुर्काउने क्रममा चाहिँ अहिलेको समस्या एकदमै जल्दो बल्दो समस्या हो कि यो। अब अहिले चाहिँ कस्तो भइदियो भन्दाखेरि बच्चाहरू सानै उमेरदेखि म्याक्सिमम् तपाईँको स्क्रिनमा, मोबाइलको स्क्रिनमा झुम्मिने होइन, त्यसमा एकदमै धेरै टाइम स्पेन्ड गर्ने, अनि त्यसपछि के के हेरेको छ, कता कताबाट के के दिमागमा छिर्छ बच्चाहरूको, त्यसपछि अनि त्यस्तै नकल गर्न खोज्ने, अनि अब बच्चाहरूले टेर्दै टेर्दैनन् भनेको सुन्दै सुन्दैनन्, वाक्क दिक्क भइसक्यो, बच्चा हुर्काउनु जस्तो गाह्रो केही होइन भन्छन् कि अहिले होइन।
हजुर हजुर,
यो कुरा चाहिँ के छ भाउजू, कसरी चाहिँ यसलाई मतलब तपाईँले आफूले कसरी गर्नुभयो होइन, त्यसमा दाईको भूमिका के रह्यो र एकदम सही तरिका चाहिँ के रहेछ बच्चालाई हुर्काउने?
यस्तो छ हाम्रो कुरामा चाहिँ हामीलाई प्यारेन्टिङ गर्न कस्तो चिजले गाह्रो भइरह भने ग्यापिङको हिसाबले, किनभने एउटा भनेको टिनेज होइन, उसलाई टिनेजको बच्चालाई ह्यान्डल गर्नु परिरहेछ, एउटा भनेको यति सानो छ कि उसँगसँगै खेल्नुपर्ने हामी होइन, अब खेल्नलाई पनि साथ दिनु पर्यो र टिनेजको लागि कुरा पनि बुझिदिनु पर्यो होइन।
हजुर। हो। हजुर हजुर। हो हो हो।
उसलाई अलिकति ओहो म सबै चिज राइट होइन, मैले गरेको केही चिज पनि रङ हुँदैन होइन, मैले यस्तो चिज मामुलाई भन्यो भने अथवा बाबालाई भन्यो भने त्यो चिज गरिदिनुपर्छ भन्ने खालको एज छ नि त होइन। त्यो भएको भएर हामीले के गर्दैछ, जेठो छोरीको लागि चाहिँ ल है स्क्रिन टाइम, किनभने ऊ आउँदा पढ्दा पढेर किन 10 क्लास छ अहिले, एकदमै ऊ चाहिँ त्यो स्क्रिन टाइम पनि त्यति धेरै खासै फुर्सद पाउँदैन भनौँ न हेर्नको लागि पनि होइन।
हजुर हजुर हजुर।
अनि बेलुका चाहिँ अब जस्तै अब ऊ स्कुलबाट आउँछ, चाहे तिमी 9 बजे मोबाइल समात होइन अथवा तिमी 7 बजेसम्म 2 घन्टा हेर, जे पनि गर, त्यसमा गफ गर, तिमी जे गर्छौ, तर 2 घन्टा पछाडि चाहिँ अब जाउँ, चाहे तिमी त्यस पछाडि बुक हेर, बुक पढ, अथवा चाहिँ प्र्याक्टिस गर, अथवा सुत होइन, अथवा ल होइन मामु घुम्न जाऊँ न, अथवा बाबा घुम्न जाऊँ न, बेलुका भयो होइन।
हजुर।
हामीले चाहिँ सकभर जेठोको लागि चाहिँ के छ भने चाहिँ इन्भाइरोमेन्ट कस्तो गर्दैछ भने चाहिँ सँगै जाउँ न जहाँ पनि फिल्म हेर्न, it's okay ल जाउँ
अब त्यो ठुलो पनि भइसक्यो एज अ फ्रेन्ड होइन?
होइन, ठुलो भयो। अनि सानोलाई चाहिँ कस्तो छ भने चाहिँ स्कुलबाट आउँछ, उसको सुत्छ, उसको बेस्ट फ्रेन्ड भनेको बाबा होइन, मामुभन्दा उसको बाबा नै छ।
हजुर
सायद त्यसले गर्दा पनि बाबालाई अफिसबाट आइसकेपछि त्यो मार्केटमा घटबढ के भएको छ त्यो सायद दिमागमै आउँदैन क्या,
हजुर।
सबभन्दा बढी उसले कसैले सोध्दैन, उसले चाहिँ सोध्छ है,
उसलाई इन्ट्रेस्ट हुन्छ क्या, आज ग्रिन,
मार्केटको बारेमा
के छ बजार आज भनेर।
आज ग्रिन भयो कि रेड भयो,
त्यो सानो 6 वर्षको बच्चाले त्यो चासो लिइरहेछ अहिलेदेखि नै।
उसलाई के छ भने उसको त्यो कसैले टिका सिका लाएर पैसा दियो भने पनि यो सेयर किनिदिनु,
एकदमै इन्ट्रेस्ट लिइरहेको छु।
हजुर
मेरो सेयर के भइरहेछ, उसको चाहिँ त्यो ऊ कुरा गर्दा गर्दा पनि अब साध हुन्छ कि, अनि उसलाई उसको नाममा चाहिँ मैले अपी किनिदिएको थिएँ, त मेरो अपी कति पुग्यो बाबा?
हजुर। ए हजुर
ढोका खोल्न फेरि सकेसम्म म अफिस जाँदाखेरि मैले बेल बजाएपछि ढोका खोल्न ऊ आफै आउँछ, अरू ऊ सुतेको रहेछ त उसले सकिन भने चाहिँ हो, अथवा अरू नि आएर खोलिदियो भने ऊ रिसाउँछ फेरि, म ढोका खोल्न जाने भनेको।
हजुर।
अनि मेरो अपी के भयो भनेर उसले मलाई कन्टिन्यू सोधिसक्यो।
हजुर।
मैले अनि उसलाई तिम्रो अपी बेचिसक्यो सानो भनेपछि ए ल ठिक छ। उसलाई चाहिँ नि के छ अब त्यो हामीले कुरा गर्दा गर्दा अब जस्तो अब भनौँ न अब जुन साथीभाइ सर्कलहरू छ प्रायः अब मार्केटकै साथीभाइ सर्कलहरू नै हुने भयो, जस्तो हाम्रो पुरुषोत्तमजी आयो आउँदाखेरि, हाम्रो अमितजी आउँदा, विष्णु आउँदाखेरि पनि त्यो हाम्रो त प्रायः कुरा हुन्थ्यो सेयर बजारकै हो यो, यस्तो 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 भन्ने, र उसले त्यो सुनिरहेछ होइन।
हजुर हजुर। हजुर।
अनि त्यो सुनिसकेपछि अनि उसले के भन्छ भनेपछि आज के भयो बजार, आज मार्केट घट्या, रात रेड भयो हो, आज ग्रिन भयो हो, तर उसलाई रेड भने के हो ग्रिन भने थाहा छैन, तर चाहिँ रेड र ग्रिन, ग्रिन भयो भने चाहिँ खुसी खुसी भइसिन्छ नि भा भन्छ, रेड भयो भने दुःखी भइसिन्छ, स्याड भइसिन्छ है भा भनेर भन्छ।
तर रेड र ग्रिन
त्यो उसलाई चाहिँ एकदमै घरमा सबभन्दा बढी इन्ट्रेस्ट चाहिँ उसलाई छ सब मार्केटको।
यो मार्केटको।
जे साइकोलोजिकली असर पर्दो रहेछ कि, जस्तै घरमा प्यारेन्ट्सले के गरिरहेको छ कसो गरिरहेको छ भन्ने कुरा छ नि, बच्चाहरूलाई हामीले सिकाउने भन्दा पनि त्यो घरको इन्भाइरोमेन्टमा हुन्छ नि, हामीले गर्दा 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 गर्दै त्यो बच्चाले आफै नै सिकाउनै नपर्ने कि।
हजुर
सेयर मार्केटमा सायद मलाई नै थाहा छैन होला, उसलाई हुन्छ नि आज त विष्णु अङ्कलले फोन गरिसकेको थियो नि बाबालाई, मामु आज त यस्तो बढ्छ अरे है, अथवा फलानु घट्छ अरे है,
हजुर। भनेपछि त्यो इन्भाइरोमेन्टले त्यति धेरै प्रभाव पार्ने रहेछ।
इन्भाइरोमेन्ट। अनि अफिस स्कुलबाट आउँछ, एकदम बढी हुन्छ नि।
उसलाई बढी तानिरहेछ अहिले,
अनि स्कुलबाट आयो, स्कुलबाट आइसकेपछि मैले अब यसो त्यो मोबाइल हेर्दा नि उसले फेसबुकमा बाबाको अफिसको आमा मामा सबै रेड देखेछ त आज त, त्यस्तो खालको देखाउँछ कि उसले चाहिँ।
भनेपछि बच्चालाई चाहिँ यदि राम्रो मतलब बच्चालाई जुन लाइनमा लैजान तपाईँलाई मन छ त्यो खालको वातावरण क्रिएट गरिदिनु पर्यो भन्ने
त्यो गरिदिनु पऱ्यो त्यो
उसलाई बच्चालाई केमा इन्ट्रेस्ट छ त्यसमै हामीले छोडिदिउँ भनेपछि, जस्तै कान्छीलाई आउँछ अर्को मनपर्ने उसलाई भनेको त्यो के भन्छ डान्सहरू होइन, अनि बनाउँदाखेरि जस्तै हाम्रो पिसी सर भनौँ न, उहाँसँग भेट हुने बित्तिकै उसलाई के छ भने मेन्टली ओ साथी अङ्कल भन्छु, किनभने बाबाको साथी भएर पुरुषोत्तमजी, अनि बाबाको साथी भएर चाहिँ के अरे साथी अङ्कल आइसक्यो अब टिकटक बनाउँ न हजुरसँग।
कुराको एउटा इक्जाम्पल पनि हो। हजुर हजुर। धेरै अडियन्सहरूलाई यो पुरुषोत्तम भने अलिकति जे होस् उहाँले चाहिँ बढीले चाहिँ शिवचन्द्र भनेर चिन्नुहुन्छ होइन।
ए हजुर
उहाँको वास्तविक नाम चाहिँ पुरुषोत्तम चिमोरिया हो, तर उहाँ चाहिँ सामाजिक सञ्जालमा शिवचन्द्र डोन भनेर उहाँ परिचित हुनुहुन्छ।
हजुर।
उहाँकै कुराकानी भइरहेछ होइन, त्यो पनि मैले जानकारी गराइहालेँ। एउटा कुरा छ नि दाइ, एकदम सबैलाई इन्ट्रेस्ट लाग्ने कुरा, जस्तो मैले आफूले पनि मार्केट मेकर होइन, इन्स्टिट्युसनल इन्भेस्टर भनेर हुन्छु नि त, यो बजारलाई चाहिँ चलाउने भनेको चाहिँ यिनीहरूले हो भन्ने हुन्छ। अब हामीले त्यही कुराहरू पढ्दै आयौँ, बुझ्दै आयौँ, किनकि ठुलो फन्ड हुन्छ, ठुलो पैसा हुन्छ। तपाईँ आफैमा एउटा संस्थागत लगानीकर्ता हो, एसियन क्यापिटल भनेपछि संस्थागत लगानीकर्ता हो नि त। र संस्थागत लगानीकर्ता भनेको जहिले पनि मार्केट मेकर हो, बजारलाई चाहिँ कुनै स्क्रिप्टलाई कुनै सेक्टरलाई हल्लाउने क्षमता राख्छ भन्ने खालको धारणा पनि छ। यो चाहिँ यो विषयमा छ नि, जस्तो खासमा यो एउटा कुरा है, पहिलो कुरा चाहिँ संस्थागत लगानीकर्ताहरूको चाहिँ बाइङ प्रोसेस चाहिँ के हुन्छ, बाइङ सेलिङ प्रोसेस। तपाईँलाई जस्तो कि अब तपाईँ सिइओ हुनुहुन्छ एसियन क्यापिटलको, तपाईँलाई कुनै कुरा मतलब तपाईँले हेर्नुभयो, स्टडी गर्नुभयो, तपाईँलाई ठिक लाग्यो, तपाईँले एक्जिक्युट गरिहाल्नुहुन्छ कि कुनै स्क्रिप्ट किन्नुभन्दा अगाडि यो कम्पनी किन्ने भनेर प्लान हुन्छ कि बेच्नेको पनि के हुन्छ प्लान हुन्छ, त्यो चाहिँ के हुन्छ, त्यो प्रोसेस अलिकति भनिदिनु।
होइन, यस्तो छ अब इन्स्टिट्युसनल इन्भेस्टर हो पक्कै पनि इन्स्टिट्युसनल इन्भेस्टरसँग एज अ फन्ड होइन, एज अ रिसोर्सेस उनीहरू स्ट्रङै हुन्छन् होइन।
हजुर
किनभने अब बजार भनेको इन्फर्मेसनमै चल्ने हो, स्टडीमै चल्ने हो होइन। त्यो इन्फर्मेसन कलेक्ट गर्ने, स्टडी गर्नको लागि रिसोर्सेस बढी नै हुन्छ, किनभने विभिन्न चाहिँ नि स्टाफहरू हुने अथवा विभिन्न चिजहरू हुने त्यो हुन्छ। अर्को कुरा चाहिँ के छ भने अब इन्स्टिट्युसनल इन्भेस्टरले मार्केटलाई चाहिँ नि एकदम त्यो अप्स एन्ड डाउन गराउने अथवा एकदम माथि गराउने त्यो चिजमा चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर त्यति धेरै विश्वास गर्दैन। उनीहरू चाहिँ अलिकति फन्डामेन्टली स्ट्रङ भएको, फ्युचरमा चाहिँ राम्रो पर्सपेक्टिभ भएका कम्पनीहरूलाई चाहिँ उनीहरूले बढी प्रिफर गरिरहेको हुन्छन् होइन।
हजुर हजुर।
र हाम्रो कम्पनीमा चाहिँ हाम्रो के छ भने हाम्रो कम्पनी प्रायः जसो कम्पनी त्यही हुन्छ। जस्तो अब कसैलाई लाग्दैमा किनौँ भने किन एउटा प्रोसिजर चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो कम्पनीमा अथवा अरू कम्पनी के हुन्छ भने इन्भेस्टमेन्ट टिम हुन्छ होइन, कमिटी हुन्छ।
हजुर।
त्यो इन्भेस्टमेन्ट कमिटीमा चाहिँ एउटा किसिमको छलफल गरेर अथवा डिस्कसन गरेर त्यो कुनै कम्पनी किन्नुपर्ने छ भने त्यसको बारेमा सबै इन्फर्मेसनहरू ग्यादर गरेर ल ठिक छ भनेर त्यो इन्भेस्टमेन्ट कमिटीबाट निर्णय गरिसकेपछि बल्ल त्यो बाइङ प्रोसेसमा जान्छ होइन। र त्यो किन्ने बेलामा पनि हामीले एउटा किसिमको सेट गरिसकेका हुन्छौँ कि यति पर्सेन्टसम्म आयो भने हामी यसलाई चाहिँ सोल्ड आउट गर्ने टार्गेट हुन्छ, अथवा यति टाइमसम्मलाई हामीले यसलाई चाहिँ कुर्न सक्छौँ, यति बिलो आयो भने हामी उ गर्ने भन्ने कुरा चाहिँ हामीले निर्णय गरिरहेको हुन्छौँ।
टार्गेट एउटा। हजुर
र इन्भेस्टमेन्ट कमिटी चाहिँ जस्तो अब प्राय कम्पनीहरूमा सिइओको अन्डरमा इन्भेस्टमेन्ट कम्पनीहरू स्टाफ भएको हुन्छ, त्यसमा सिआइओ चिफ इन्भेस्टमेन्ट अफिसरदेखि लिएर त्यो इम्प्लिमेन्ट गर्ने अफिसर लेभलका सबैहरू हुन्छ होइन।
हजुर हजुर
अनि त्यो अगाडि चाहिँ नि अब सिइओले चाहिँ सिआइओलाई हामी यो प्रक्रियामा अगाडि बढौँ अथवा सिआइओले ल्याएको यो गर्दाखेरि के हुन्छ भन्ने ल्याएको अफरलाई त्यो कमिटीबाट एप्रुभ गरिसकेपछि फेरि त्यो भन्दैमा फेरि लामो प्रोसेस चाहिँ हुँदैन नि फेरि त्यो, किनभने अब प्राइभेट अर्गनाइजेसनमा त्यो ठुलो हुँदैन, ल ठिक छ भनेर बिहान स्ट्रक्चर हुन्छ, उहाँ ल्याएर ल आज यस्तो यस्तो मैले यो चिज देखेको छु, यो कम्पनी लिँदाखेरि के हुन्छ भनेर सिआइओले राखिसकेपछि अथवा अपरेटिङ लेभलको स्टाफ राखिसकेपछि ल ठिक छ अगाडि बढाउँ भनेर हामीले चाहिँ एउटा चाहिँ लेखेर सही गरेर त्यसलाई अगाडि बढाइहाल्छ।
हजुर। एउटा स्ट्रक्चर हुन्छ त्यहाँ अब। हजुर
लामो प्रोसेस फेरि यो गर्ने ऊ गर्ने 5 दिन 6 दिन भन्ने हुँदैन, त्यो इमिडिएटली विदिन our चाहिँ त्यो डिसिजन गर्छौँ र त्यसलाई चाहिँ त्यही दिन अथवा केही समयमा हामी त्यसलाई इम्प्लिमेन्ट गरिहाल्छौँ होइन।
हजुर
तर अब लाग्यो कि ल अब किनिहाल्नुपर्छ भनेर चाहिँ एकजना मान्छेले भनेर फ्याट्ट किन्ने पनि त्यो पनि हुँदैन, किनकि के प्रोसिड्योरहरू हुन्छ, जस्तै इन्भेस्टमेन्ट गाइडलाइन पनि हुन्छ हामीहरूको होइन।
हजुर हजुर।
त्यो इन्भेस्टमेन्ट गाइडलाइनभित्र बसेर नै काम हुन्छ होइन। त्यो चिज चाहिँ हो, केही प्रक्रियाहरू चाहिँ पुरा गर्छौँ, हामीले पनि गर्छौँ र प्रायः सबैको त्यही नै हो हुने।
अनि अर्को एउटा कुरा चाहिँ चासोको विषय, जस्तो यो मार्केट मेकर भन्ने खुब चल्छ है, बिग मनी होइन, त मैले आफैले पनि भनिरहेको हुन्छु smart money, big money.
Big money, smart money
यो नेपालको यो smart money, big money, market maker चाहिँ को हो नेपालको?
होइन, यो बिग मनी भन्ने वर्ड चाहिँ नेक्स्ट बुलमा थियो, अहिले चाहिँ एउटा स्मार्ट मनी भन्ने थपिएको छ होइन।
हजुर, स्मार्ट मनी हो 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 हो।
यस्तो हो, अब के छ भने प्रत्येकलाई आफ्नो मनी स्मार्ट मनी नै हो होइन, प्रत्येकलाई आफ्नो मनी बिग मनी नै हो कि होइन।
हजुर
अब 10 लाख रुपियाँ हुने मान्छेलाई त्यो उसको लागि त स्मार्ट मनी नै हो नि, उसको लागि बिग मनी नै हो होइन।
हजुर
त्यो हिसाबले पनि त हेर्नु पऱ्यो नि होइन। अब 10 करोड 15 करोड हुँदैमा बिग मनी हुने त होइन होइन। प्रत्येकलाई चाहिँ आफ्नो आफ्नो क्यापासिटी अनुसार, आफ्नो रिसोर्सेस अनुसार सबैलाई ठिकै हो। अब तर यो भन्न खोजेको चाहिँ, अब यो शब्दले भन्न खोजेको चाहिँ के जस्तो लाग्छ भन्दाखेरि स्मार्ट मनी भन्ने अथवा बिग मनी भनौँ भनेको यिनीहरूले धेरै स्टडी गरेर मात्र त्यहाँ इन्भेस्टमेन्ट गरिरहेको हो कि होइन।
हजुर
यिनीहरूले कुनै पनि स्टकमा इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि त्यो स्टकको बारेमा सम्पूर्ण चिजहरू स्टडी गरेर त्यसका चाहिँ नि फाइनेन्सियल चिजहरू अथवा होल्डिङहरू अथवा चाहिँ नि त्योसँग त्यसले भोलि मार्केटमा चाहिँ कस्तो किसिमको कस्तो किसिमको ग्रोथ गर्न सक्छ त्यो सम्पूर्ण चिजहरू अब भनौँ न आज टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस सबै चिज गरेर यसको मुभमेन्ट हेरेर इन्भेस्टमेन्ट गर्नेलाई चाहिँ नि स्मार्ट मनी अथवा बिग मनी भनेको हुनसक्छ होइन।
हजुर हजुर।
तर अब स्टडी त आफ्नो लेभलबाट आफ्नो त भ्याएसम्म त सबैले नै गरिरहेकै हुन्छ होइन। त्यसलाई पनि स्मार्ट मनी भन्दा नि स्मार्ट इन्भेस्टर भनेको भए चाहिँ राम्रो हुन्थ्यो।
भनेको राम्रो।
मनी त सबैको स्मार्टै हुन्छ, सबैको बिगै हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर
किनभने सबैले दुःखै गरेर ल्याएको हुन्छ, सबै विभिन्न सेभिङ गरेर लिएर आउने मार्केटमा इन्भेस्ट गरिरहेको हुन्छ होइन। तर एउटा कुरा के छ भनेपछि हुन त 20-22 वर्षको अनुभवमा मलाई के लाग्छ भनेपछि प्रत्येक बुल र बेरिसमा नयाँ चाहिँ इन्भेस्टरहरू मार्केटमा आइरहेका हुन्छन् होइन।
हजुर
र अहिले मेरो विचारमा अहिले मैले देखिरहेको चिजहरू के हो भनेपछि अलिकति यङ मान्छेहरू जो एजुकेसन वाइज एकदम साउन्ड छन् होइन, त्यस्तो जुन अब करियर सुरु गर्ने अवस्थामा छन् होइन, जसलाई चाहिँ नि अलिकति टेक्निकल नलेजहरू बढी छ होइन, टेक्निकल भन्नाले IT फिल्डको भाइ बहिनीहरू होइन, जसले चाहिँ नि टेक्निकल एनालाइसिसलाई राम्रोसँग त्यो डेटाहरूलाई त्यो चार्टहरूलाई चाहिँ एनालाइसिस गर्न सक्छन् होइन, त्यस्तो मान्छेहरू यङ मान्छेहरूको पार्टिसिपेन्ट चाहिँ बढी भइरहेको चाहिँ अहिले देखिरहेछ होइन।
हजुर, नलेज। हजुर।
हो सँगसँगै अब इन्स्टिट्युसनल इन्भेस्टरहरू छ, पहिलादेखि काम गरिरहेकोहरू पनि मार्केटमा हुनुहुन्छ, तर तिनीहरूको बजारमा चाहिँ उनीहरूको पार्टिसिपेन्ट अथवा यो मार्केटमा चाहिँ नि एकदम छिटो इन्ट्री गर्ने, छिटो एक्जिस्ट गर्ने त्यो चिजहरू चाहिँ अहिले बढी देखिएको छ। उनीहरूलाई नि अब स्मार्ट इन्भेस्टर भनेर भन्न पनि सक्छौँ। र पक्कै पनि के भनेपछिबाट अब यङ एजको मान्छेले फास्ट डिसिजन पनि गर्छ होइन, रिस्क टेकिङ क्यापासिटी नभए पनि रिस्कलाई चाहिँ नि अलिकति लिनुपर्छ भन्ने त्यो किसिमको मान्यता पनि उहाँहरूमा डेभलप हुन्छ, किनभने रेस्पोन्सिबिलिटी बढी हुँदैन, नभएपछि रिस्क लिन सकिन्छ होइन।
रिस्क पनि अलि बढी लिन्छ होइन,
रेस्पोन्सिबिलिटी बढ्दै गएपछि रिस्क लिने क्षमता पनि घट्दै जान्छ मान्छेको है। त्यस्तोको पार्टिसिपेसन चाहिँ अहिले बढी देखिएको छ होइन। फेरि अर्कोचोटिकोमा फेरि अर्को चिज होला, यो चिज किन प्याटर्न चाहिँ चेन्ज हुँदै जाँदाखेरि कस्तो इन्भेस्टरको त बिहेभियर पनि अटोमेटिकली चेन्ज हुँदै गइरहेको हुन्छ।
मार्केटको प्याटर्न। अर्को एक दुईवटा एकदम मिठो क्वेसन छ तपाईँलाई सोध्नु पनि। पहिला भाउजूलाई एउटा कुरा सोध्छु म। यो छ नि, जस्तो मैले देखेको चाहिँ होइन, जस्तो के हुँदो रहेछ भन्दाखेरि प्राय तपाईँको केटी मान्छेहरूलाई चाहिँ, फिमेललाई चाहिँ गोल्ड मनपर्ने होइन, त्यसपछि घर जग्गा रियल इस्टेट मनपर्ने, किनकि त्यसमा त्यो फ्लक्चुएसन हुँदैन नि त त्यति धेरै, एउटा सेफ हुन्छ भन्ने त्यो हुँदो रहेछ धारणा। जस्तो हामी हेर्छौँ, जस्तो हाम्रो मम्मीहरूदेखि लिएर होइन, हाम्रो भाउजू वरिपरिका सबै मैले त्यहाँ जति पनि देख्छु नि, यो सेयर मार्केटमा चाहिँ विश्वास कमै हुँदो रहेछ क्या। के हो कि अब कहिले देखा हुन्छ, कहिले ए मजाले बढ्यो, 3 महिना अगाडि प्राइस कहाँ पुगे देखा हुन्छ, त्यसपछि फेरि खसेर त्यो प्राइस कहाँ तल आइसकेको हुन्छ, त्यस्तो पनि देखा हुन्छ। अनि त्यसपछि 2-3 वर्षको अवधिमा जुन अब बुल बियर चल्दै गर्दाखेरि ए यति पैसा भयो हाम्रो सम्पत्ति यति भयो भनेर छोराले सुनेर हुन्छ, श्रीमानले सुनेर हुन्छ, यति भयो पैसा भनेर सुनेर हुन्छ। अब 5 महिनापछि, 6 महिनापछि, 1 वर्षपछि फेरि त्यो कहाँ छैन पैसा होइन।
छैन पैसा, कहाँ गयो कहाँ गयो पैसा,
सो यो चाहिँ मैले धेरै देखाएको छु कि तपाईँलाई चाहिँ के लाग्छ, लगानी चाहिँ जुन इन्भेस्टमेन्ट हुन्छ नि, पैसा आफ्नो पैसा चाहिँ लगाउने चाहिँ कहाँ रहेछ, यो कता लगाउँदा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई? सुनमा कि होइन, रियल इस्टेट जग्गातिर लगाउँदा राम्रो होला कि सेयर मार्केटमा लगाउँदा राम्रो होला कि अथवा अरू कुनै छ कि इन्भेस्टमेन्टको कुनै ठाउँ तपाईँले देख्नु भएको त्यस्तो केही छ?
मलाई सिधा सोच्यो भने हजुरले, म चाहिँ सेयर नै भन्छु,
सेयर नै भन्नुहुन्छ?
सेयर मार्केट नै भन्छु। किन भन्छु न, किन भन्दाखेरि जस्तै कसै गोल्ड त्यति खासै त्यस्तो इन्ट्रेस्ट छैन है मलाई चाहिँ।
हजुर,
अब हुन त लेडिजलाई धेरै नै अलिकति गोल्डतिर अलिकति बढी है, यसो किनौँ गरौँ न त, यसो पैसा भएको बेलामा हस्बेन्डलाई थाहा नदिकन यसो अलि राखेको पैसा भए पनि गरौँ न भन्ने हुन्छ होइन।
हो, हजुर,
तर त्यो चाहिँ खासै ममा लागु छैन होइन। अनि अर्को कुरा भन्यो जग्गा, जग्गामा जुन कुरामा आफूलाई पनि नलेज छैन र उहाँलाई पनि नलेज छैन, त्यो कुरामा इन्भेस्ट गरेर त्यो त हामी हाई अथवा चाहिँ बेनिफिटमै हुन्छ भन्ने त ग्यारेन्टी त हुँदैन नि। तर अब सेयर किनिसकेपछि अहिले नहोला, नेक्स्ट इयर होला, नेक्स्ट इयर नभए अझ नेक्स्ट इयर होला होइन भनेर हामीले त्यो सम्पत्ति यसो जोडेर राखिदिनु त सकिन्छ नि त।
हजुर, हजुर,
आज छ भनेपछि वा आज छ है भनेर मातेर हेरेर मात्रै त भएन होइन।
हजुर, हजुर,
अब त्यो चिज त भोलि त घट्न पनि सक्छ नि त होइन। अनि घट्यो भने त्यो रुनुभन्दा जुन बेला हाई छ त्यो बेला बेचेको बेला सम्पत्ति हो, पैसा जोडिदिउँ ल, फ्युचरको लागि सेक्योर भयो ल, यति पैसा राखिदिउँ है, अब यो पैसा चाहिँ सेयरमा नचलाऊ है, एफडी नै गरेर राखिदिउँ, पछि फेरि अथवा फेरि निकालेर गर्नु मन लाग्यो भने त्यो पैसा चाहिँ हामीले घुमाउनु त सक्छौँ नि त होइन। तर जग्गा चाहिँ अब घुमाउन जुन आइडिया छैन त्यो नभएको चिजमा किन टाउको दुखाएर बसिराख्नु होइन।
हजुर, हजुर,
अब भएकै जग्गा त कसले कहाँ के गरिदियो सुनिरहेको
होइन, अब त्यो
है,
छ, त्यो गाउँको जग्गा
गाउँको जग्गा त्यो गराउने मान्छेले नै खाएर भ्याउँछ कि जस्तो भइसक्यो, कहाँ छ के छ थाहा छैन होइन।
हजुर, थाहा छैन।
अब भनेपछि यो चिज त देखिरहेको छ, देखिरहेको चिजलाई आज नभए पनि अर्को चिज त होला, अर्को दिन त होला नि होइन। जुन चिज हामीलाई एक्सपिरियन्स छ त्यो चिज गरौँ न, नभएको एक्सपिरियन्स किन लिनु।
त्यही भएर भाउजूसँग चाहिँ कति जतिको सेयर होला अहिले, यसो त्यो केही छ आइडिया?
मलाई त थाहा छैन, भएको कुरा भएन नि थाहा।
उहाँलाई केही थाहा छैन,
मलाई सबै भयो, कुनै
सबै सबै यो सबै दाइले नै हेर्नुहुन्छ
उहाँको पोर्टफोलियो मैले म्यानेज गरिदिन्छु।
पोर्टफोलियो
पोर्टफोलियो म्यानेजर। ए ओके, दाइ चाहिँ भाउजूको पोर्टफोलियो म्यानेजर।
सिधा सिधा हुनुपर्दा हो, किनभने चेक साइन
पोर्टफोलियो म्यानेजर,
अनि चेक साइन गरिदिनु हुन्छ, ओके ल चेक साइन गरिदियो, 4वटा गरिदियो 5वटा गरिदियो, केही छैन होइन। लगेर गएपछि
भनेपछि यस्तो भाउजू चाहिँ दाइ के दाइ चाहिँ भाउजूको पोर्टफोलियो म्यानेजर, भाउजू चाहिँ दाइको लाइफ म्यानेजर
हजुर
लाइफ म्यानेजर
होइन त?
लाइफ म्यानेजर पुरै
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 बोन म्यारो।
यो एउटा कुरा छ नि, जस्तो तपाईँलाई एकदम मलाई लाग्छ एकदमै राइट पर्सन हो यो सोध्नलाई। कतिपय यस्ता मान्छेहरू पनि मैले देखेँ मार्केटमा, त्यही फन्ड जस्तो एसियन क्यापिटल जस्तै अरू थुप्रै संस्थाहरू छन्, ती संस्थाहरूको अरबौँ 1 अर्ब 2 अर्ब 3 अर्ब 4 अर्ब 5 अर्ब चलाइरहेछन् उनीहरूले पनि होइन। तर कुनै पार्टिकुलर सेक्टर अथवा स्क्रिप उनीहरूले त्यसरी चलाउन हल्लाउन त्यसको मूल्य बढाउन सकेको कमै देखाएको छु मैले। तर एउटा व्यक्ति जोसँग तपाईँको त्यही 100 करोड फन्ड छ, उसले त बजार हल्लाइरहेछ। त्यही 200 करोड फन्ड हुने एउटा व्यक्तिले बजार स्क्रिप्ट होइन एउटा सेक्टरै हल्लाइरहेछ।
देखिरहेको छ।
यो चाहिँ किन जस्तो संस्थाले नसक्ने व्यक्तिले सक्ने कसरी?
होइन, यस्तो छ, जस्तो अघि नै हामीले कुरा गऱ्यौँ होइन, संस्थाको पक्कै पनि फाइनेन्सियल रिसोर्सेस, फिजिकल रिसोर्सेस पक्कै पनि के हुन्छ, व्यक्तिको भन्दा संस्थाको बढी हुन्छ नै।
हजुर हुन्छ नि।
यो कुरामा कुनै डिबेट पनि छैन, यो कुरा हो।
हजुर
तर अब के हुन्छ भनेपछि संस्था केही रुल्स एन्ड रेगुलेसनमा केही सर्कमस्टान्सेसमा बाँधिएको हुन्छ होइन। जस्तो अब हामी यस्ता संस्थाहरू नेपाल धितोपत्र बोर्डबाट रेगुलेटेड भएका संस्थाहरू हौँ होइन, हाम्रा केही नर्म्सहरू छन्, केही चाहिँ नि स्ट्यान्डर्डहरू छ जुनभित्र बसेर हामी गर्नुपर्ने हुन्छ र हाम्रो इन्टर्नल पनि विभिन्न चाहिँ बाइलजहरू अथवा विभिन्न चाहिँ हाम्रो कार्यविधिहरू छ, त्यो कार्यविधिभित्र बसेर गर्नुपर्ने नै हुन्छ।
हजुर
र नेपालमा मात्र होइन होला, सायद विश्वमै के हुन्छ भनेपछिबाट हुन त क्यापिटल मार्केट स्पेकुलेसनै हो, काइन्ड अफ स्पेकुलेसन नै हो।
हजुर
क्यापिटल मार्केटमा स्पेकुलेट भएन भने त फेरि मजा पनि हुँदैन, त बजारै के भएर सधैँ एउटै भएपछि होइन, अप्स एन्ड डाउन भन्नेको यहाँ हुनैपर्छ, त्यो ब्युटी हो होइन।
हजुर
तर के छ भने संस्थागत इन्भेस्टरहरू त्यो मार्केटलाई एकदम बढी स्पेकुलेट गर्ने कुरामा त्यस्तो इन्जोयमेन्ट गर्दैनन् जस्तो त्यो इन्डिभिजुअल गर्छन् होइन।
हजुर
अब जस्तो मानौँ, जस्तो हामी नि जति फन्ड चलायो त्यो फन्ड चाहिँ एउटा इन्डिभिजुअल मान्छेको हातमा भएको भए उसले दुई चारवटा स्टकलाई चाहिँ नि तल र माथि एकदम डान्सिङ मोडमा गएर डान्सिङ मोडमा ups and down, ups and down, 10% माथि 10% तल त्यो सायद गर्थ्यो होला।
तलमाथि कहाँ कहाँ पुऱ्याइसकेको हुन्थ्यो होइन?
तर त्यो हामी गर्दैनौँ। त्यो हामी जस्तो किन इन्स्टिट्युसनले त्यो गर्नु पनि दिनु हुँदैन होइन, किनभने उनीहरू त मार्केटको सस्टेनेबल डेभलपमेन्टको लागि काम गरेको एउटा पब्लिकहरूले विश्वास गरेको होइन। जस्तो हामी एज अ पोर्टफोलियो म्यानेजर हामी काम गर्छौँ, हामीलाई त पब्लिकहरूले विश्वास गरेर बिलिभ गरेर दिएको, उहाँको त्यो इन्भेस्टमेन्टलाई हामीले त्यस किसिमको त्यो म्यासिभ रिस्क लिएर गरेर त त्यो हामी चाहिँ गर्न त सक्दैनौँ, गर्दा पनि गर्दैनौँ।
जोखिम
त्यस्तो भन्दा नि हामी अलिकति सस्टेनेबल डेभलपमेन्ट होस्, लजिकल होस् होइन, सबै कुराबाट। भोलि किनभने हामीले पनि त आफ्नो सेयर होल्डरलाई त एन्सर त दिनुपर्ने हुन्छ नि त होइन, किन यो गरेको भन्दाखेरि त केही भन्ने त आफूलाई बाटो त आफूलाई पनि हुनु पऱ्यो नि।
हुनु पर्यो।
त्यसले गर्दाखेरि हो रिसोर्सेस हुँदा हुँदै फिजिकल फाइनेन्सियल रिसोर्सेस हुँदाखेरि इन्स्टिट्युसनहरू, संस्थागत लगानीकर्ताहरू त्यो आज अब हुन त के भन्नु हुने नहुने एज अ अपरेटर भएर चाहिँ काम गर्दैन होइन, उनीहरू इन्भेस्टर भएर काम गर्छन्।
हजुर
उनीहरूले उनीहरूको आफ्नै स्ट्यान्डर्ड हुन्छ, आफ्नै नर्म्सभित्र बसेर उनीहरूले चाहिँ नि मार्केटमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ गरिरहेको हुन्छ, गर्ने मार्केटमै हो होइन। तर चाहिँ अब इन्डिभिजुअल जस्तो अब अलिकति कुनै स्टकलाई फोकस गरेर त्यसैलाई नि अलिकति ठुलो भोल्युम किनेर अथवा मार्केटमा एउटा किसिमको चाहिँ नि स्विङ लिएर आउने काम चाहिँ कर्पोरेट कमै मात्रामा हुन्छ।
कमै मात्र देखिन्छ।
त्यसै कारणले मलाई लाग्छ पनि के त, हुन त मैले भनि नै रहेको हुन्छु, यदि नेपालको क्यापिटल मार्केटमा अलिकति स्विङको बढी छ होइन, किनभने सर र कि माथि जाने सर र तल आउने त्यो चिज हामीले देखि नै रहेको छौँ होइन, भइ नै रहेको छ। जस्तो अब 3200 पुग्यो, त्यसपछि घटेर 1800मा आएर लामो समयसम्म बस्यो। इन्टरनेसनल मार्केटमा हामी देख्दैनौँ, इन्डियामा हेर्छौँ भने पनि विदिन अ इयर नै चाहिँ अप्स एन्ड डाउन देखिरहेको हुन्छौँ हामीले होइन।
हजुर हो।
त्यसले गर्दाखेरि इन्स्टिट्युसनल इन्भेस्टर चाहिँ बढ्नुपर्छ, उनीहरूको इन्भल्भमेन्ट मार्केटमा बढ्नुपर्छ होइन। यदि उनीहरूको इन्भल्भमेन्ट बढ्दै गयो भने मार्केटमा के हुन्छ भने एउटा सस्टेनेबल डेभलपमेन्ट हुन्छ, ग्रोथ हुन्छ त सस्टेनेबल डिक्रिज हुन्छ। किनभने फेरि बढेको बढे भन्ने अथवा गरिरहने त्यो अप्स एन्ड डाउन त मार्केटमा हुनु नै पर्ने हुन्छ होइन। त्यसै कारणले कसरी सकिन्छ अब यो जस्तो सम्बन्धित निकायहरू, नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल धितोपत्र बोर्ड, राष्ट्र ब्याङ्क अथवा चाहिँ विभिन्न निकायहरू जो हुनुहुन्छ उहाँले चाहिँ नि अब यस्ता इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई केही फेसिलिटेट गरेर हुन्छ, के गरेर हुन्छ, उहाँलाई इन्करेज गर्नुपर्छ होइन। त्यो भयो भने सेयर बजारप्रति आम जनताको विश्वास पनि बढेर जान्छ होइन।
हजुर। हजुर।
र मार्केट बढ्नु भनेको हामीले त अहिले सामान्य बुझाइ के देखिन्छ भनेपछि कतिपय हाम्रा चाहिँ लिडरहरूमा सेयर बजार भनेको एउटा व्यक्तिले कम्पनी खोल्छ, उसले सेयर बेच्छ, अनि त्यो बजारमा लिस्टिङ हुन्छ, अनि त्यसपछि त्यसलाई खै केले हो, कुनै चाहिँ 4000 पुग्या हुन्छ, कुनै 100 हुन्छ, कुनै 5000 हुन्छ, पनि त्यो हिसाबले बोलिराख्नु भयो उहाँले, त्यो बुझिराख्नु भएको छ। बुझाइको पनि कमी हुनसक्छ सबै, किनभने अब फाइनेन्सियल ब्याकग्राउन्डको मान्छे अथवा चाहिँ इकोनोमिकल ब्याकग्राउन्डको मान्छे नभएर त्यस्तो भएको हुनसक्छ। तर वास्तवमै सेयर बजार के हो भन्ने कुरा चाहिँ हामीले आजको दिनमा जुन हामीहरू चाहिँ ऊर्जामा जुन हामी चाहिँ सेल्फ डिपेन्ड भइसकेको छौँ होइन, जुन किसिमको चाहिँ हाइड्रो प्रोजेक्टहरू अहिले नेपालमा बनिरहेको छ, नेपालबाट चाहिँ नि बङ्गलादेश पनि एक दिनमा पनि निर्यात गऱ्यौँ हामीले, इन्डियामा रेगुलर गरिरहेछौँ होइन।
हजुर।
अझ पनि के छ भनेपछिबाट त्यो चिज के नेपाल सरकारको इन्भेस्टमेन्टबाट, नेपाल विद्युत प्राधिकरणको इन्भेस्टमेन्टबाट मात्र चाहिँ अहिले चाहिँ हाइड्रो प्रोजेक्टहरू यत्रो चाहिँ नि hydro production, hydro electric production भएको हो त होइन नि, होइन।
निजी क्षेत्रको ठुलो त्यसमा सहभागिता छ नि, छ।
निजी क्षेत्रको ठुलो कन्ट्रिब्युसन छ। अब मेरो विचारमा अब मैले ठ्याक्कै त बिर्सेँ, मेबी 49% जति जस्तो गभर्मेन्ट प्लस एज जस्तो तामाकोसीको पब्लिक पार्टनरसिप भनेर भन्छ नि, त्यो जोड्ने मतलब 49% जति त अहिले चाहिँ नि त्यो तामाकोसी पनि त के छ भने एक किसिमको क्यापिटल मार्केटको स्टेक होल्डर हो नि त, उसले पनि त लिस्टेड गरेर मार्केटबाट पैसा लिएर त्यहाँ इन्भेस्टमेन्ट गरेर उसले पनि प्रडक्सन गरिरहेको छ, त्यो चिजलाई मार्केटले रियाक्ट गरिरहेको छ नि।
हो नि, हो नि।
भनेपछि अब यो सानो ड्युरेसनमा यो किसिमको डेभलपमेन्ट त हामीले देख्यौँ नि, त्यो केले गर्दाखेरि भन्दाखेरि ए क्यापिटल मार्केटले डाइरेक्टली इन्डाइरेक्टली क्यापिटल मार्केटबाटै फन्ड जेनेरेट गरेर त्यो इन्डस्ट्रीहरू ओपन भएको होइन त, त्यो हाइड्रो प्रोजेक्ट इस्टाब्लिसमेन्ट भएको होइन त।
हजुर। त्यही त।
आज कुनै मान्छेले, कुनै चाहिँ बिजनेसम्यानले म हाइड्रो प्रोजेक्ट इन्भेस्टमेन्ट गर्छु भन्दाखेरि उसलाई त के सेक्योर, ऊ चाहिँ के कुरामा ढुक्क छ भनेपछिबाट मैले यति इन्भेस्टमेन्ट गर्छु, यति चाहिँ मार्केटबाट म चाहिँ आज चाहिँ नि इक्विटीमा कसले ल्याउन सक्छु भन्ने ऊ कन्फिडेन्स छ। बजार क्यापिटल मार्केट छ, क्यापिटल मार्केटले हाइड्रोमा बजार मार्केटलाई चाहिँ नि पोजिटिभली रियाक्ट गरिरहेको छ। त्यो चिजले भएको नि भोलि यही चिजलाई हामीले प्रडक्सन सेक्टरमा जोडौँ त। त्यस्तै गरिकन तपाईँको अरू सर्भिस जुन IT सेक्टरहरू जुन अहिले हाम्रो जुन ग्रोथ छ, यत्रो पोटेन्सियल हुँदाहुँदै पनि हामीले डेभलपमेन्ट गर्न सकिरहेको छैनौँ, किनभने हामी जुन किसिमको जोग्राफिकल बाउन्ड्रीमा बसिरहेको छौँ हो, पक्कै पनि प्रडक्सन गरेर एक्सपोर्ट गर्नको लागि हामीलाई विभिन्न किसिमको ट्रान्सपोर्टेसनको हामीलाई प्रब्लम होला, तर आइटीको प्रडक्टहरू सर्भिस इन्डस्ट्रीका लागि त किन चाहियो र? हामीले चाहिँ अब यहाँबाट अमेरिका एक्सपोर्ट गर्नुपर्ने, हामी प्लेन चढेर जानुपर्ने होइन, उताबाट प्लेन चढेर आउने होइन, हामीले यहाँबाट सर्भिस प्रोभाइड गर्ने हो होइन।
त्यही त हो नि।
त्यो किसिमको मेन पावर पनि हामीसँग छ होइन। त्यो किसिमको चाहिँ के छ, सबै कुराहरू हामीसँग हुँदाहुँदै पनि हामीले त्यसलाई चाहिँ क्यापिटल मार्केटसँग इन्टिग्रेटेड गर्न नसकिदिएर त्यहाँ ठुल्ठुला जस्तो जुन कम्पनीहरू छन् जसले चाहिँ नि अहिले चाहिँ ठुल्ठुलो गरेर के भन्छ आउटसोर्सिङको कामहरू गरिरहेको छ, तपाईँको चिप्स डेभलप चिप्स समेत नेपालमा बनाइरहेको देखाएको छु मैले कतिपय कम्पनीहरूले होइन।
हजुर।
तपाईँको त्यो चाहिँ एकजना साथीले भन्यो त्यो समथिङ त्यो कनेक्टर भन्ने के हुन्छ अरे होइन, त्यो प्रडक्सन त्यो पनि चिप्स हाल्ने कन्डक्टर भन्छ, कन्डक्टरै भन्छ होला त्यसलाई होइन।
हजुर।
त्यो चिज बनाउनको लागि चाहिँ उनीहरूले स्टडी गरिरहेको छन्, त्यसको पोसिबिलिटी छ, किनभने मेन पावर छ हामीसँग, यङ जेनेरेसन छ, एजुकेटेड जेनेरेसन छ। त्यो चिजलाई पनि हामीले ल फेसिलिटेट गरेर ल तपाईँहरू पनि आउनुहोस् भनेर गऱ्यो भनेदेखिबाट पक्कै पनि के हुन्छ भने क्यापिटल मार्केटमा एउटा डाइमेन्सन चाहिँ आउँछ होइन। अब हामी चाहिँ फेरि के पनि डराउँछौँ भने धेरै कम्पनी आयो भने सप्लाई बढी हुन्छ भन्ने डर पनि छ यहाँ होइन।
हो, त्यही त।
त्यसको लागि त फेरि डिमान्ड पनि क्रिएट गर्नु पऱ्यो।
पर्यो।
अनि अब गर्दाखेरि मलाई के लाग्छ भने त अब यो सही समय अब कहिलेसम्म रोक्ने त हामीले? अब हाम्रोमा चाहिँ नि एफडिआई आउनु किन नहुने क्यापिटल सेकेन्डरी मार्केटमा
त्यही त।
होइन? उनीहरूले पैसा लान्छ भन्ने सोचेर त हामी कहिले उ गर्ने त? पैसा ल्याउँछ भन्ने हामी नसोच्ने कि ल्याउनुभन्दा पहिले लान्छ भन्ने सोचेर हामी अगाडि बढ्न सक्छौँ त होइन?
पैसा ल्याएर त्यसबाट कमाएर लाने न हो।
लाने हो, कमाएर लान्छ भने ठिक छ, ए अब त्यो पैसा ल्याएर उसले भ्यालु क्रिएट त गर्छ नि त, यहाँ भ्यालु एडेड त हुन्छ नि होइन।
हजुर।
जस्तो अब हाइड्रोको प्राइमेरी प्रमोटर सेयरमा चाहिँ नि फरेन इन्भेस्टमेन्ट आउनु हो नि, अनि सेकेन्डरी मार्केटमा आउनु किन नहुने होइन?
हजुर।
त्यो चिजको लागि चाहिँ अब के क्राइटेरियाहरू बनाएर हुनसक्छ, यसमा पनि लिकेज हुन सक्छ त गभर्मेन्टले त्यो क्राइटेरियाहरू बनाएर गरेर, किन डिमान्ड साइड पनि सप्लाईको सँगसँगै डिमान्ड पनि हामीले चाहिँ बढाउँदै जानुपर्ने हुन्छ होइन। सधैँ हामीले अब इन्डिभिजुअल मान्छेले नि क्यापिटल मार्केट थेक्छ, यिनीहरूले नि चाहिँ चलाउँछन् भनेर लागेर त त्यो सम्भव त हुँदैन, किनभने डिमान्ड गभर्मेन्ट साइड क्रिएट गर्नको लागि इन्स्टिट्युसनल इन्भेस्टरहरू र एज वेल एज कतिको पोसिबल, जस्तो अब एनआरएनको पनि कुरा आइरहेछ, हामीले सुनिरहेछौँ तर खासै इम्प्लिमेन्ट भएको देखिरहेको छैनौँ होइन।
वर्षौँदेखि कुरा आयो,
वर्षौँदेखि कुरा भन्दा 64 सालमा त्यो ब्रोकर लाइसेन्सलाई बिजनेस प्लान बनाउने बेलामा अझ पनि धितोपत्रबाट सुरक्षित छ होला, त्यो बिजनेस प्लानमा मैले चाहिँ अपर्च्युनिटिज भनेर सोर्ट एनालाइसिस गर्दाखेरि अपर्च्युनिटीमा चाहिँ नेपालमा चाहिँ एनआरएनको इन्भेस्टमेन्ट हुने चाहिँ बजेटमा आएको छ, त्यस कारणले उहाँहरू आइसकेपछि पनि यहाँ डिमान्ड क्रिएट हुन्छ भनेर त्यो बेलामा लेखेर पठाएको होइन।
दशक 20 वर्ष हुन लाग्यो भनेपछि यो कुरा
20-21 वर्षदेखि यो कुरा भइरहेछ, तर त्यो कार्यान्वयन भएन। कार्यान्वयन भएर त्यसलाई अगाडि बढ्नु पऱ्यो, राम्रो कुरा त राम्रोलाई त अगाडि बढाउँदै जानु पऱ्यो नि त। हामी एकै ठाउँमा जहाँको त्यहाँ अड्केको अड्के गरेर त हामी त हाम्रोमा ग्रोथ त हुँदैन नि त।
महत्त्वाकांक्षा चाहिँ छ, तर योजना छ, तर कार्यान्वयन भएन।
महत्त्वाकांक्षा चाहिँ छ, त्यसलाई कसले कार्यान्वयन गर्ने भन्ने कुरा अब यो हाम्रोमा के छ भने एकले अर्कालाई पन्छाइदिने सिस्टम छ। त्यसले गर्दाखेरि को अगाडि को बढ्ने, एकजना त अगाडि बढेर गर्नुपर्ने हो होइन।
हजुर,
त्यस कारणले क्यापिटल मार्केटलाई त्यस्तो बजारको एउटा किन्ने बेचको मात्र गर्नु हुँदैन कि जानेर गऱ्यो भने जस्तो अब हाइड्रोमा पनि सायद त्यो बेलामा सुरवीर पौडेल हुनुहुन्थ्यो होला धितोपत्र बोर्डको अध्यक्ष होइन।
अध्यक्ष, हजुर,
उहाँले चाहिँ के भन्नु, उहाँको ल्याएको कुरा त्यो उहाँलाई मान्छेले बिर्सिसक्यो होला, तर उहाँले त्यो के बेला के भन्दा हाइड्रोमा यदि चाहिँ के छ भने त्यसले प्रडक्सनै गरेको छैन भने पनि आइपिओ जारी गर्न पाउने भन्ने चाहिँ उहाँले चाहिँ निर्णय गरिदिएपछि अनि त्यसपछि हेर्नु त हाइड्रो प्रोजेक्टहरू बनेको हुनसक्छ है। फेरि त्यहाँ पनि केही किसिमका लिकेजहरू हुने अथवा अनफेयर प्र्याक्टिसहरू हुन सक्छन्, त्यो त जहाँ पनि हुन्छ होइन। त्यसलाई कन्ट्रोल गर्नको लागि त कन्ट्रोल गर्नु त गभर्मेन्टको कुरा काम हो होइन। गभर्मेन्टले पनि फेसिलिटेट गर्यो होइन, अब ब्याङ्कहरूले पनि फन्डिङहरू गरे, क्यापिटल मार्केटमा लिस्टेड भइसकेपछि त्यसको हाइटै अलिकति छुट्टै भयो।
छुट्टै भयो है।
मैले इन्डियामा देखाएर मलाई तपाईँलाई एउटा एक्सपिरियन्स सेयर गरिदिएँ। एकजना मेरो साथी चाहिँ त्यो यो के भन्छ प्रिन्टिङ सम्बन्धी काम गर्छ होइन। अनि उसले ऊ डिलर हो, नेपालगञ्ज बस्छ।
हजुर,
उही मान्छे ऊ यहाँ आयो, उसको चाहिँ नि इन्डियाको त्यो मार्केटिङ अफिसर कन्ट्री हेड यहाँ आयो। आएपछि अनि त्यो भेट्ने कुराकानी भयो, उसले साथीले आइज न भनेर भेट्न भनेर गयो। अनि उसले मेरो यस्तो साथी आउँछ, ऊ साथीले भनेछ मेरो साथी आउँदैछ यस्तो छ भनेपछि त्यो मान्छेलेसँग मैले हात मिलाउनु बित्तिकै उसले के भनेपछि हामी बम्बई स्टक्समा लिस्टेड होइन मेरा कम्पनी भनेर त्यसले यति त्यो प्राउड फिल गरेर भन्यो कि होइन।
हजुर,
अनि उसले त के भन्दा बम्बई स्टक एक्सचेन्जमा उसको कम्पनी लिस्टेड हुनु भनेको त उसले आफू के भनेपछि म पनि एउटा इन्डियाको कुनै एउटा चाहिँ नि लिस्टेड कम्पनीको मार्केटिङ अफिसर हो भन्ने कुराले उसले त्यो आफूलाई प्रेजेन्ट गर्यो कि भनेको प्राउड फिल गर्यो होइन।
हजुर,
त्यो सिचुएसन यहाँ पनि आउनु पर्यो होइन। मात्र के छ भने अब त्यही ब्याङ्कहरू चाहिँ नि जस्तो अब राष्ट्र ब्याङ्कको नियमअनुसार चाहिँ लिस्टेड हुनुपर्ने अथवा इन्सुरेन्स कम्पनी हुनुपर्ने अथवा चाहिँ नि हाइड्रो हुनुपर्ने होइन। गोर्खा ब्रुवरी किन नआउने, एनसेल किन नआउने, त्यो बाहेकका अरू कतिपय कम्पनीहरू छन् उनीहरू किन नआउने होइन।
हजुर, किन नआउने?
जस्तो हाम्रो विनोद चौधरीले नि वाइबेल अब इन्डियामा अथवा सिङ्गापुरमा लिस्टेड गर्नु खोजिराख्नु भएको छ, यहाँ किन आउनु भएन उहाँ? अन्त अब उहाँलाई समस्या हो अथवा हाम्रो रुल्स एन्ड रेगुलेसनले उहाँलाई चाहिँ कुनै बेरियर गरिरहेको छ कि होइन। त्यो त हाम्रो लागि त एउटा हुन त उहाँको इन्डस्ट्री अब बम्बईमा लिस्टिङ हुँदा हामीलाई पनि प्राउड गर्ने कुरा हो। इन्डियामा गएर नेपाली चाउचाउ भन्दाखेरि कस्तो प्राउड फिल हुन्छ हामीलाई होइन।
हो नि।
वाइ भन्दा नेपाली नुडल्स भनेर भन्छन् उहाँ होइन। त्यो चिजहरू गर्दै गयो भनेपछिबाट भोलिको दिनमा चाहिँ एक क्यापिटल मार्केटको थ्रुबाट जुन फन्ड जेनेरेट गरेर होइन, अब हामीले देखिसक्यौँ ठुलो पार्टिसिपेट त हाम्रोमा त भइसक्यो है। अब यसैलाई युटिलाइज गरेर गऱ्यो भनेपछिबाट हामीले चाहिँ देशको इकोनोमिकल डेभलपमेन्टको लागि एउटा चाहिँ नि एकदमै ठुलो प्लेटफर्म हो जुन प्लेटफर्म तयार भइसकेको छ। अब यसलाई कसरी अप्टिमम युटिलाइजेसन गरेर कसरी चाहिँ इकोनोमिकल ग्रोथ गर्ने र यसलाई कसरी यो चिजलाई चाहिँ त्यसमा कसरी हामीले कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ आज इन्स्टिट्युसनल इन्भेस्टर हामी, हाम्रा नियामक निकायहरू, नेपाल धितोपत्र बोर्ड अथवा चाहिँ नि नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्कले अथवा विभिन्न चाहिँ नि अब विद्वान, हामी त के थाहा विद्वान वर्गहरू इन्टेलेक्चुअल हुनुहुन्छ, उहाँले चाहिँ यो एङ्गलबाट पनि सोचिँदाखेरि एउटा क्यापिटल मार्केटलाई पनि राम्रो हुन्छ, कन्ट्रीलाई पनि राम्रो हुन्छ र इन्भेस्टरहरू सबै राम्रो हुने बित्तिकै त्यहाँ इन्भेस्टमेन्ट गर्ने, त्यहाँ पार्टिसिपेट हुने मान्छेहरूलाई त अटोमेटिकली राम्रो नै हुन्छ।
हजुर, हुनुहुन्छ होइन। कतिपय व्यक्तिहरूले मार्केट लगानी गरे हुन्छ, अघि नै कुरा गऱ्यौँ नि हामीले, अब घरमा श्रीमतीले प्राय सुन किनौँ न बरु जग्गा किनौँ होइन भन्ने कुरा गर्दा गर्दै पनि होइन अपर्च्युनिटी त अहिले सुनमा जग्गा भन्दा पनि सेयरमा छ भन्ने देखेर अब सेयर किनियो, किनिसकेपछि तपाईँको अब मार्केटमा सधैँ राइट डिसिजन त हुँदैन होइन।
हुँदैन।
1 करोड गरेको लगानी घटेर 50 लाखमा आएको पनि अवस्थाहरू छन्। त्यो 1 करोड पनि त्यो ऋण लिएर गरेको लगानी पनि छ। त्यस्तो मान्छेहरूको त्यस्तो धेरै घटनाहरू छन् नि त। त्यसले गर्दाखेरि चाहिँ जुन यो टर्चर के हरेक दिन, अब एक त बजारले हानिरहेछ होइन, आफ्नो सम्पत्ति घटिरहेछ, ऋण लिएर पैसा हालेछ, त्यसको ब्याज तिर्नुपर्ने प्रेसर पनि छँदैछ, मार्केट घटेको टेन्सन पनि छँदैछ, आफ्नो रेस्पोन्सिबिलिटीहरू पनि त्यो पनि अभियसली याद आइ नै हाल्छ।
हजुर।
अनि त्यसमाथि घर आइसकेपछि सधैँ श्रीमतीको त्यही अब मतलब होइन, मैले त भनेकै थिएँ नि, मैले भन्दा भन्दै पनि, मैले यस्तो भन्दा भन्दै पनि नगरौँ नकिनौँ सेयर भन्दा भन्दा पनि त्यसरी किनेर यस्तो अवस्था आयो भनेर तपाईँको त्यो टर्चर हुन्छ नि, त्यो सहन नसकेर मानसिक समस्या भएका, इभन आत्महत्या गरेका पनि कतिपय कुराहरू हामीले योभन्दा अगाडि हेऱ्यौँ, पढ्यौँ, लेख्यौँ क्या होइन। सो एउटा कुरा चाहिँ जोड्नु खोजेको चाहिँ के भन्दाखेरि एउटा श्रीमतीको भूमिका कस्तो हुनुपर्छ एउटा श्रीमानको सफलतामा अथवा एउटा घर राम्रो हुनलाई होइन, एउटा आदर्श श्रीमती चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ जस्तै हस्बेन्डले केही काम गरिरहेको छ अथवा चाहिँ केही चिजमा अगाडि बढिरहेको छ होइन, अझ चाहिँ उहाँकै कुरामा लिउँ होइन, उहाँलाई अब जस्तै यो सेयर किनिरहेको छु, मैले यो चिज बेचिरहेको छु, उहाँलाई चाहिँ इन्ट्रेस्ट कस्तो लाग्छ भने घरमा आएपछि देखाइसिन्छ पेपर होइन, अथवा हेर न आज हाम्रो पोर्टफोलियो यति चाहिँ बढ्यो है भनेर भनिन्छ क्या।
हजुर।
अनि मैले जहिले पनि उहाँलाई के भन्छु, एउटै वर्ड हो मैले भन्ने, सर, म उहाँलाई सर नै भन्छु प्रायः होइन, किनभने पहिलेदेखि टिचरै भएको भएर होला।
सर। हजुर।
सर हजुरले यो देखाउनु त देखाउनु भयो, ठिक छ, it's okay, ल आज हामीलाई मानौ ल 50 लाख रुपियाँ बेनिफिट भयो होइन, खुसी भइसकेको छ हजुर पनि, ल हामी पनि ल खुसी भयो, ल हामीलाई 50,000 50 लाख रुपियाँ हामीलाई बेनिफिट भयो भनेर।
हजुर।
तर आज बेचेको त होइन नि त्यो पैसा होइन र, हामीसँग क्यास त छैन नि, त्यो पेपर मनी हो नि त, त्यो त हामीसँग क्यासै छैन।
त्यो त पेपर मनी हो। हजुर।
इमिडिएटली अहिले हामीलाई चाहियो 50 लाख रुपियाँ ल दियो भने त्यो पेपरले त दिँदैन नि त हामीलाई होइन। जुन दिन बेचेको हुन्छ, जुन दिन हामीसँग 50 लाख रुपियाँ क्यास हुन्छ नि, त्यो दिनमा खुसी भइसक्यो।
रियलाइज्ड हुनु पऱ्यो प्रफिट भन्ने चिज होइन, रियलाइज
रियलाइज प्रफिट
त्यो कमसेकम हातमा भएर मैले लगेर त्यो चिज मैले केही चिजमा इन्भेस्ट गर्दैछु, अर्को केही चिजमा केही गरेर ल यो गरेर यसबाट यति हामीलाई रिटर्न हुन्छ भनेर त्यो चिज गरेपछि नै खुसी हुने हो नि त।
प्रफिट।
ल ठिक छ, त्यसमा खुसी हुन पाइयो, आज मेरो पोर्टफोलियो यति भयो भनेर।
हजुर।
त्यही भएर मलाई चाहिँ त्यो पोर्टफोलियो गरेको अथवा चाहिँ कुनै सेयरमा इन्भेस्ट गरेको पैसा घरमा मलाई यति भएको छ उति भएको छ, अथवा साथीहरू सबैजना बसेर उहाँहरू कुरा गर्छिन्छ नि त, अनि कुरा आज हाम्रो पोर्टफोलियो यति भयो अथवा चाहिँ हामीले लगानी गरेको पैसा आज यति बढ्यो है भन्नु भनिन्छ, ठिक छ, खुसी हुन पाइन्छ नि त होइन, मन त बुझाउनु पाइयो नि त आफूले होइन।
पाइयो।
भोलि त मार्केट के हुन्छ थाहा छैन नि त हामीलाई, तर मैले बुझेको कुरा है, मलाई त नलेज त छैन, तर त्यही पनि मिस्टेक बोलेको हुनसक्छ होइन।
हजुर।
तर चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने जुन दिन हामीसँग क्यास हुन्छ अथवा जुन दिन हामीले त्यो पैसा हामीलाई आउँछ नि, त्यो दिनमा खुसी हुने हो क्या।
हजुर। प्रफिट बुक गरेपछि खुसी हुनु पऱ्यो होइन, यसरी बुझ्नु पऱ्यो।
सेयर प्रफिट बुक हुनु पऱ्यो नि त, त्यो अब है त्यसलाई के भन्छ त्यो पनि थाहा छैन।
हजुर।
जुन दिन हामीसँग क्यास हुन्छ नि त्यो दिनमा खुसी हुने। अनि तर उहाँलाई चाहिँ मैले रोकठोक गरेर ल आज यस्तो घटेको भएर तपाईँले यति इन्भेस्ट गरेको पैसा हामीलाई लस भयो भनेर छैन, ठिक छ, it's okay. कुनै बेलामा मजाले 4 छाक मासु भात खाएर पनि बसिन्छ, कुनै बेला 2 छाक खाइएला, केही छैन होइन।
होइन त्यो यता मार्केटमै पैसा लगाउने भन्ने जस्तो यता सेयर बजारमा इन्भेस्ट गर्ने भन्ने कुराले कुनै कुरामा कम्प्रोमाइज गर्नु भएको छ जस्तो कि होइन अहिले यो नकिनौँ, यसो नगरौँ, अहिले मार्केटमा पैसा हालौँ भन्ने त्यस्तो कुनै छ यो बिचमा तपाईँहरूको सम्झिँदाखेरि?
त्यस्तो छैन,
त्यस्तो छैन खासै, त्यस्तो कहिले पनि छैन, गरिएन।
त्यस्तो कहिले भएन होइन त, यता कम्प्रोमाइज कहिले गरिएन।
उहाँले अफिस जानुहुन्छ अनि होमवर्क भनौँ, होमवर्क त उहाँलाई खासै गर्ने नै हुँदैन, इन्भाइरोमेन्ट नै भन्नाले त्यो छोरीहरूले हुँदै टाइम नै हुँदैन क्या। बिहान उठ 5:15, उहाँको एकदम डेली रुटिन भनेको बिहान 6:15 उठ्ने हो अलार्म उहाँको, अनि
हजुर।
5:15।
सरी 5:15 उठ्नुहुन्छ।
5:15।
अनि यताउता गर्दा त 5 मिनट जान्छ। अनि त्यस पछाडि उहाँको भनेको बिहान उहाँलाई केही पनि खानु मन पर्दैन, टक्क तातो पानी मात्रै हो होइन।
हजुर। हजुर।
अनि आफूले जबरजस्ती यसो बदाम सदाम मेथीहरू भिजाएको छ होइन, अनि त्यो चिया सिड्सहरू छ भने अलिकति खाने हो, होइन भने त्यो पनि छैन भने तातो पानी एकदमै।
हजुर।
अनि आयो कलेज पढायो, फेरि कलेज पढाएर गाडी रोक्नु पाएको हुँदैन, फोन आएको हुन्छ, हतार हुन्छ, फोन गर्दै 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 खाना खाएको हुन्छ होइन। अनि खाना खायो, अनि फेरि अफिसमा आयो, बेलुका आउँदा फेरि बेलुका ढिला हुन्छ, अनि छोरीले एक सेकेन्ड पनि छोड्दिनँ। अनि हाम्रो कुरा गर्ने टाइम कतिखेर, अनि बेलुका अब जेठो छोरी पढिरहेको हुन्छ, 9-10 बजीसम्म उसलाई टाइम दिनु पऱ्यो होइन, उसँग अगाडि बसिदिनु पऱ्यो, ऊ पनि एक्लो फिल नहोस्।
हजुर।
अनि त्यसले गर्दाखेरि खासै त्यो कम्पनीको विषयमा त्यस्तो हुँदैन।
त्यति धेरै कुराकानी गर्ने
उहाँले भित्रभित्र गरिराख्नु भएको छ, म ओके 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 भनेर पछि पछि हिँडिरहेको मात्रै छ, त्यसलाई रोकटोक नगरिकन।
एउटा छ नि, एकदमै तपाईँहरूको म देख्छु नि होइन, एउटा सक्सेसफुल म्यारिड लाइफ जस्तो लाग्छ कि, किनभने जुन किसिमको बोन्डिङ छ, जुन किसिमको तपाईँको इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको छ घरमा होइन, बच्चाहरू जसरी हुर्काइरहनु भएको छ, ह्याप्पी हुनुहुन्छ दुवैजना, एउटा सफल दाम्पत्य जीवन हुन्छ नि होइन नेपालीमा, त्यसको लागि चाहिँ के के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ अन्डरस्ट्यान्डिङै हुनुपर्छ।
सबभन्दा मेन
अब यो भन्न त मान्छेलाई अब फाइनेन्सियल ले स्ट्रङ भयो भने हुन्छ भन्ने छ, तर त्यो त्यति ठुलो म्याटर चाहिँ गर्दैन, त्यति ठुलो कुरा होइन।
पैसा त्यति ठुलो कुरा होइन सम्बन्धमा।
किनभने पैसाले हो, पैसाले हाम्रा केही आवश्यकताहरू, केही हाम्रो इच्छा चाहनाहरू त पुरा हुन्छन् नै होइन।
हजुर।
तर के छ भने प्रत्येक धनी मान्छे चाहिँ नि ह्याप्पी छैनन् पनि होइन। तर के छ भने सबभन्दा ठुलो कुरो भनेको अन्डरस्ट्यान्डिङ हो दुईजनाको होइन।
एकअर्कामा अन्डरस्ट्यान्डिङ भयो भने त्यो फ्यामिली यत्तिकै सक्सेस हुन्छ कि।
किनभने
आज छैन भनेर टोकोस् नै किन, भोलि त हुनसक्छ नि त होइन।
हजुर।
केटा मान्छे हो, जहाँ फाल्दै पनि त गर्न त सक्छ नि उसले, आफ्नो फ्यामिली छ, उसको बच्चाहरू छ भनेपछि मैले गर्नुपर्छ भन्ने कर्तव्य गरेर नै अन्डरस्ट्यान्डिङ गएको हुन्छ भनेपछि हामीले पनि त पछाडिबाट बुझिदिउँ न होइन। हामीले अलिकति बुझिदियो भनेपछि आज ठिकै छ, आज नगरौँ न, आज यति नखाउँ न, अथवा यो ठाउँमा फलानु ठाउँमा छोरीले भन्दैछ आज यो नगरौँ न भन्न त मिल्छ नि त। छोरीहरूलाई पनि त हामीसँग सबै चिज छोरी सबै ड्रिम्सहरू बाबाले पुऱ्याउनु पर्छ भन्ने छैन नि। कतिपय ड्रिम्सहरू तिमी देख न, तिमी पनि त पुऱ्याउन सक्छौ नि आफै पछि होइन। तिमीलाई हामीले गर्न सक्ने सपोर्ट त हामीले गरिरहेको छौँ नि फ्यामिलीमा होइन। तर अब तिमीले पनि त देख्नु पऱ्यो नि होइन। सबै चिज अब सबै चिज बाबाकै पछि लागेर बाबाकै गाडी चढेर त हुँदैन, तिमी पनि त आफ्नो गाडी चढ्ने क्यापेसिटी हुनु पऱ्यो नि तिमीमा।
त्यो बनाउनु पर्यो तिमीले होइन?
त्यो त बनाउनु पऱ्यो नि होइन। अन्डरस्ट्यान्डिङ त हुनु पऱ्यो नि, बाबालाई पनि बुझिदिनु पऱ्यो, बाबाको दुःख बुझिदिनु पऱ्यो, मामुले के गरिरहेको छ कसै पनि उहाँलाई पनि त सायद रहर लाग्छ होला नि, बिहान मजाले सुतौँ होइन, टक्क उठौँ, एक कप कफी लिउँ, छतमा के अरे मजाले घाम तापेर बसौँ होइन, अफिसमा यसो ढल्की ढल्की 11 बजीतिर जाउँ होइन। तर त्यो चिजले त लाइफ चल्दैन नि त होइन। अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो नि त सबैमा होइन। उसले दुःख गरेको छ भनेपछि उसँग सँगसँगै हामीले पनि दुःख गर्न सक्नु पऱ्यो नि त। त्यति बुझिदियो भने फ्यामिलीमा सबै आफै फ्यामिली आफै चल्दै जान्छ। आज मसँग 5000 रुपियाँ दिएको छ है बाबाले, ल जाउँ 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 हिँड्छ सर सपिङ गरौँ सकाइदिइहालौँ 5000 भने भोलि त्यो 5000को ठाउँमा अरू 1000 रुपियाँ चामल किन्ने पैसा भएन भने कहाँबाट ल्याउनु?
यो कुरा चाहिँ यस्तो कुरा चाहिँ बुझ्नु पर्यो होइन।
बुझ्नुपर्छ।
दाइ धेरै लकी, यस्तो यस्तो राम्रो बुझ्नु भएको भन्नुभएको छ।
बुझ्नुपर्छ,
अब यो अर्को क्वेसन तपाईँलाई मैले गरेँ होइन, यो किनभने यो प्र्याक्टिकल लाइफमा चाहे जुनसुकै फिल्डमा लागोस् न मान्छे, चाहे ऊ सेयर मार्केटमा होस्, चाहे ऊ रियल इस्टेटमा होस्, चाहे जुनसुकै फिल्डमा होस्, बिजनेस गरेर होस्, यो त सबैलाई कनेक्ट हुने कुरा हो नि त यो।
होइन, जुनसुकै फिल्डमा लाग्यो नि हो। होइन, यस्तो यस्तो लाग्छ कि मलाई चाहिँ के छ भने मान्छेले सबैलाई जित्न सक्छ होइन, बाहिर जसलाई पनि जित्न सक्छ होइन।
हजुर।
तर के छ भने कहिले पनि मान्छेले आफ्नो फ्यामिलीलाई चाहिँ जित्न सक्दैन कि, आफ्नो श्रीमतीलाई अथवा आफ्नो बच्चालाई होइन।
हजुर।
अब तिनीहरूको अगेन्स्टमा पनि जान सक्दैन मान्छे होइन, किनभने त्यो गर्दाखेरि आफै चाहिँ के हुन्छ भने चाहिँ आफ्नै पतन हुने हो होइन।
हजुर।
र उसले अब सपोर्ट गर्दैन भने त्यो मान्छे भित्रभित्र पिल्सिरहेको हुन्छ कि होइन।
हजुर।
उमा चाहिँ भिन्न विभिन्न किसिमका नकारात्मक सोचहरू आउने त्यो चिजहरू हुन्छ। त्यसै कारणले सबैभन्दा ठुलो कुरो के भनेपछि एउटा बोन्डिङ भइसकेपछि होइन, हस्बेन्ड वाइफमा बच्चा बच्चीमा बोन्डिङ भइसकेपछि, किनभने दिन रात भन्ने कुरो सबैको फ्यामिलीमा राम्रो टाइम पनि आउँछ, नराम्रो टाइम पनि आउँछ, सबैको राम्रै राम्रो भन्ने हुँदैन होइन।
नराम्रो होइन।
सबै कुरा आउँछ, सबै चिजमा एडजस्ट हुन सिक्नु पर्यो होइन। अब त्यो एडजस्ट हुन सक्ने अब श्रीमान पनि भयो अथवा श्रीमती बच्चा बच्ची त्यो गरिदियो भनेपछि म त्यो फ्यामिली चाहिँ they are happy family जस्तो लाग्छ होइन।
सँगै जानु पर्यो।
अल्टिमेटली।
सँगै बढ्नु पऱ्यो, किनभने अब आज हामीसँग पैसा छ भनेर एकदमै त्यो अनएक्सपेक्टेड त्यो खर्च गरिदिने, भोलि नभएको बेलामा चाहिँ नि चुपक्क लाएर बस्ने अथवा उसँग हात होइन उसँग हात खुवाउने त्यस्तो चिजहरू चाहिँ नि ले चाहिँ भोलि हुने बेलामा सबै खुसी हुन्छ, नहुने बेलामा फेरि अनि के हुन्छ भने हस्बेन्ड वाइफमा को जुन अब त्यो वाइफको चाहिँ एक्सपेक्टेसन फुलफिल गर्न सकेन भने त त्यहाँबाट त अनि कन्फ्लिक्ट सुरु हुन्छ नि त होइन। अनि सानो सानो कुराले अनि दुवै पक्ष चाहिँ के हुन्छ भने पीडित भइरहेको हुन्छ।
हजुर।
अनि त्यसपछि अनि फ्र्याक्सन आउने, फ्यामिली चाहिँ थालिङ्ग हुने, बच्चा बच्ची, किनभने बाबु आमाको बिच झगडापछि त इम्प्याक्ट बच्चा बच्ची पनि पर्छ। बच्चा बच्चीहरू पनि त अब के छ भने ऊ पनि ह्युमन बिङ्स हो, उसको चाहिँ बच्चाको साइकोलोजीमा चाहिँ असर गरिदिने त्यस्तो कुराहरू हुनसक्छ। त्यसै कारणले बन्डिङ हुनुपर्छ, सबभन्दा ठुलो कुरो बन्डिङ हुनुपर्छ। एकअर्कालाई विश्वास गर्ने, एकअर्कालाई सहयोग गर्ने, एकअर्काको फिलिङ बुझिदिने भयो भनेपछि फाइनेन्सियल कन्डिसन भनेको त जस्तो सुकै कन्डिसन पनि एडजस्ट हुन सकिन्छ।
भाउजूलाई एउटा जस्तो कि यो कुरा चाहिँ मैले भन्नु पर्थ्यो, भन्न मन छ होइन, तर पनि अब एउटा हुन्छ नि त, सधैँ सँगै नै भइरहेको हुन्छ होइन, अनि त्यो के कसरी भन्ने अथवा त्यो भन्ने माहौल नमिलेको होइन, भन्न मन लागेको कुरा त्यस्तो केही कुरा छ दाइलाई चाहिँ? मतलब त्यो एउटा चाहिँ यस्तो मनमा त्यस्तो कुराहरू चाहिँ आइरहेको हुन्छ कि, तर त्यो एक्सप्रेस चाहिँ अहिलेसम्म भएको छैन। अब त्यो हुन्छ नि एउटा प्रसङ्ग पनि निस्किँदैन नि त, कुनै कुरा हुनलाई माहौल पनि त हुनु पर्यो, त्यो प्रसङ्ग पनि त निस्किनु पर्यो होइन, त्यस्तो केही कुराहरू छन्?
त्यस्तो कुरा चाहिँ हुन त सबैजना वाइफ भनौँ न, सबैजना श्रीमतीले आफ्नो लोग्नेलाई बेस्ट देख्छ होइन, बेस्ट नै हुन्छ, बेस्ट हुनु पनि पर्यो, एउटा आइडल पर्सन पनि हुनु पर्यो होइन सबैको लागि।
हजुर।
तर मेरो उसमा चाहिँ, मेरो पर्सनलमा चाहिँ मेरो लागि चाहिँ उहाँ लक्की, बेस्ट एभ्रिथिङ होइन। किनभने अब भनौँ न सानै उमेर त नभनौँ, 22-23 वर्ष भनेको सानै उमेर त मानिँदैन, तर त्यो बेलामा सानै उमेर नै भनौँ न, त्यति उमेरदेखि नै बिहे गरेको, मेरो हरेक जिद्दीपनदेखि लिएर मेरो सानो सानो कुरा डिमान्डहरू पुऱ्याउनेदेखि लिएर कहिले पनि मलाई केही चिजमा उहाँले
राति 10 बजे पनि मोमो लिन गएको छु म, 10 बजे मोमो किन्न।
राति 10 बजे?
म चाहिँ एकदम बेस्ट फुड भनेको मोमो है।
ओहो।
मलाई चाहिँ मोमो भनेपछि नि म जहाँ मिठो, म फेरि भेज है, म होइन नन भेज, भेज मान्छे।
ए हजुर।
अनि मलाई चाहिँ हतपत जहाँ पाए त्यहीको मोमो खासै लाग्दैन। अनि उहाँले चाहिँ मलाई कस्तो छ भने चाहिँ सानो बच्चा जस्तै ट्रिट हो कि, सायद उहाँ अफिसमा अब सचिन सिलवाल सर होइन, एउटा सिइओ कम्पनीको, तर मेरो लागि चाहिँ उहाँ चाहिँ मेरो लागि सानो बच्चा हो, उहाँको लागि म सानो बच्चा हो कि।
हजुर।
तर मेरो डिमान्ड चाहिँ मैले भने नि, मलाई एकदमै धेरै ठुलो डिमान्ड पनि छैन, मलाई धेरै ठुलो डिमान्ड गरेर मलाई त्यो मेरो हस्बेन्डले फुलफिल गर्छिन भन्ने पनि छैन होइन। तर उहाँ चाहिँ मेरो लागि चाहिँ सानो सानो खुसी पनि सबै, मेरो मात्र होइन, इभन छोरीहरूको पनि होइन, सानो खुसी चाहिँ एकदम हेर्ने हो कि। जस्तै बाहिर गएको छ, त्यस्तो बाहिर गएर हिँड्ने खाने बानी त छैन होइन, तर चाहिँ उहाँको बानी कस्तो भने त्यही बाहिर खाएको छ, 8,000 10,000 खर्च गरेको छ, घरमै इन्जोय गरौँ न, अथवा चाहिँ त्यो साथीहरूलाई ग्रुपमा यहीँ बसौँ न त। अनि मलाई चाहिँ पकाउन इन्ट्रेस्ट है, अनि मलाई चाहिँ सबैजना आउन् बसुन्, साथीहरू बसुन्, त्यो भएको भएर मलाई चाहिँ खासै त्यो उहाँबाट केही प्रब्लम पनि छैन।
ए हजुर।
र उहाँ चाहिँ मेरो लागि बेस्ट फ्रेन्ड भनौँ, साथी भनौँ होइन, कहीँ जाउँ गरौँ गरौँ चाहिँ सबै थोक उहाँ नै हो, एभ्रिथिङ मेरो लागि चाहिँ।
दाइ भाउजूलाई पकाउन इन्ट्रेस्ट रहेछ, अब हामीलाई खान इन्ट्रेस्ट, कहिले बन्छ यो माहौल
एकदम एकदम। खै तपाईँलाई अस्ति बोलाएको आउँदै आउनुभयो, अन्त बस्नु पनि हामी त नजिक नजिकै बस्छौँ।
है?
हजुर।
अब भनेपछि अब एउटा ग्यादरिङ चाहिँ गर्नुपर्ने देखियो।
ल एकदम ए एउटा ग्यादरिङ गर्नुमा
अब यही कुरा जस्तो मैले तपाईँलाई त्यही प्रश्न गरेँ भनेदेखि केही भन्न मतलब मन लागेको कुराहरू त्यस्तो एउटा फर्मल्ली भनिदिउँ न त होइन, औपचारिक रूपमै भनिदिउँ भने त्यस्तो केही छ?
होइन, यस्तो छ अलिकति म चाहिँ वास्तवमा म अलिकति के छ भन्दाखेरि अब हुन त कतिले अलिकति छुचो छ, कस्तो प्याक्क प्याक्क बोलिहाल्यो भनेर भन्छन् होइन। तर त्यो मेरो बानी के छ भने म इमिडिएटली, किनभने मान्छेलाई त सुधार्नको लागि त उसलाई पछाडि ब्याकबाइटिङ गर्ने अथवा यस्तो यस्तो भन्ने त्यो म राख्नै सक्दिनँ म होइन।
हजुर।
अब केही भयो भनेपछि तिमीले किन यस्तो गरेको, तिमी भन्दा नि अब म त हजुर होइन, किन यस्तो गरेको, यस्तो नगरे, यस्तो गर्नुपर्ने थियो, योभन्दा यो तिमीलाई यो बेटर हुन्छ, यो यस्तो यस्तो हुन्छ भन्ने कुरा चाहिँ म त इमिडिएटली भनिदिन्छु। चाहे त्यो मेरो साथीभाइलाई पनि त्यही नै हो, घरमा पनि त्यही नै हो। त पछि राखेर मलाई फेरि त्यो कुनै कुरा राख्यो भने कस्तो कति बेला कुकुस मुकुस हुन्छ, कति बेला कहाँ कसलाई लेखेर यसलाई यसको यो गल्ती भनिदिइहालौँ, कमसेकम त्यसले सुधार्ने मौका त पाउँथ्यो होला, अथवा चाहिँ थाहा पाएर हो कि नथाहा पाएर त्यस्तो चिज भइरहेको छ कि भन्ने कुरा चाहिँ त्यस्तो लाग्छ।
कुकुस मुकुस हुने हो।
किनभने त्यो भनिदिनु पनि पर्छ कि। फेरि एउटा कुरा के छ भने जुन मान्छेलाई हामीले बढी माया गरिन्छ, जुन मान्छेको बढी केयर गरिन्छ, त्यसलाई क्रिटिसाइज पनि गरिन्छ, त्यसलाई किन करेक्ट गर्नुपर्छ होइन।
हजुर हजुर।
जस्तो तपाईँलाई मैले माया गर्छु भने तपाईँको सबै कुरा होइन ठिक छ ठिक छ, तपाईँले गरेको सब कुरा ठिक छ, तपाईँ एकदम बेस्ट हुनुहुन्छ भनेर तपाईँले कहिले चेन्ज हुने त होइन।
अगाडि चाहिँ तपाईँ ठिक हुनुहुन्छ भने अनि ए फलानाले यस्तो गरेको चाहिँ हुन्थ्यो भनेर अरूसँग कुराकानी गर्नुभन्दा होइन।
पछाडि यस्तो गऱ्यो भने त्यो होइन, तपाईँले गरेको गल्ती जस्तो गरेको गल्तीहरू जस्तो त्यो भन्न खोजेको 100 पर्फेक्ट त कोही पनि छैन पृथ्वीमा।
हजुर।
मबाट पनि गल्ती कमी कमजोरी हुन्छ, ऊबाट हुन्छ, तपाईँबाट हुन्छ, सबैबाट हुन्छ होइन। तर उसको अगाडि यो होइन यो हो भनेर भन्यो भने त कमसेकम उसले करेक्ट गर्ने मौका पाउँछ होइन, के हो त भन्ने कुरा कमसेकम सोच्ने मौका त पाउँछ नि त।
हो नि।
त्यसले गर्दाखेरि म त्यस्तो के म बाँकी नै
सबै जो
एकदम छिटो
म भन्दैछु
भन्नुपर्ने जति कुरा।
छिटो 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 इमिडिएटली। अब यो ड्रेस लगाउँछु आज, ओहो यु नाइ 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 प्लिज प्लिज, भयो भयो भयो, त्यो ड्रेस इमिडिएटली एक्सन लिइहाल्ने के।
म छिटो छिटो हुँदैन त्यो होइन, त्यो के अरे बढी त्यो अन्त घरभित्रको धेरै कुरा त मलाई थाहा पनि छैन होइन।
हजुर,
इभन त मेरो मोजा कहाँ छ भन्ने पनि थाहा हुँदैन, मेरो गन्जी कहाँ छ भन्ने कुरा पनि थाहा हुँदैन, यो कहाँ छ भनेर भन्नुपर्छ। तर के छ भने अब यो भएन, यो भएन, ऊ भएन, यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने, ब्याट सजेसन एट स्पोर्ट दिने, अनि त्यसपछि अनि हिँडिदिने।
फ्याट फ्याट भनिदिइहाल्ने बानी छ।
हाम्रो चाहिँ घरमा चाहिँ सबभन्दा मेन चाहिँ त्यो एकअर्काको विदाउट डिसिजन भनौँ न, एकअर्काको डिसिजन बिना चाहिँ हाम्रो केही पनि चल्दैन। जस्तै मलाई केही गर्नु छ, सानो इभेन्ट, मलाई मेरो साथीसँग ग्यादरिङ गर्नु छ, मलाई त भनौँ न हजुर के अरे उहाँ सर चाहिँ अब अफिस आउनुभयो होइन, छोरीहरू स्कुल गए, त्यस पछाडि मसँग 4-5, 5-6 घन्टा त एकदम आफ्नै लाइफ छ नि, पर्सनल लाइफ छ होइन।
हजुर, टाइम हो, हजुर हजुर।
तर त्यो 5-6 घन्टा म जहाँ गए पनि स्पेन्ड गर्नु त सकिन्छ नि त, मलाई त केही रोकटोक छैन, केही छैन होइन, जहाँ जाउँ जे गरौँ के छैन। तर त्यही पनि मलाई इभेन त्यहीबाट एकजना साथीकोमा जानु पऱ्यो भने पनि म है हिँडेँ है घरबाट, अहिले जान लागेको छु, ल म आएँ है। अनि उहाँ पनि कस्तो छ भने चाहिँ त्यहीँनिर त्यो अगाडि साथीसँग यसो हेरेर चिया खान जानु पऱ्यो भने पनि कतिको त थाहा हुँदैन नि त, तल तलबाट बुढा हिँडिसकेको हुन्छ, खै बाबा भनेर खोज्नुपर्छ नि। तर उहाँको बानी चाहिँ एकदमै राम्रो बानी चाहिँ जहाँ जाउँ जे गरेर इभन छतमा जानु पऱ्यो चाहिँ म छतमा जाँदैछु है त्यो भन्ने चाहिँ बानी छ क्या। अनि त्यसले गर्दाखेरि पनि अब छोरीहरूमा पनि त्यही लागु छ कि, त्यो भने घरमा सबैले बुझ्छन् नि त।
त्यो भन्नु पनि पर्छ। त्यो चाहिँ हजुर, त्यो चाहिँ मेरो हजुरबाले भन्नुहुन्थ्यो कि बाबु तिमी एक्लै छौ भने पनि त्यो कुचोसँग पनि डराउनु पर्छ अरे कि, त्यसले डिसिप्लिनमा बस्न सिकाउँछ अरे होइन।
हजुर।
तिमीले के गर्दैछौ भन्ने कुरा कोही सुन्दिने त मान्छे हुनु पऱ्यो नि त होइन, डिसिप्लिन त हुनु पऱ्यो नि त मान्छेको लाइफमा, किनभने सबै चिज जे जस्तो भए पनि डिसिप्लिन छैन भने त्यो मान्छे चाहिँ मेरो नजरमा त यसो मान्छेको कामै छैन। अनुशासन चाहिँ हुनुपर्छ मान्छेमा होइन, एउटा डिसिप्लिनभित्र बस्छ सबैको आफ्नो। किन हामी सोसाइटी त्यत्तिकै, हामी सोसाइटी त्यत्तिकै अगाडि बढाएको त होइन नि। अहिले त बाटोमा, यहाँ बाटोमा सबैले चाहिँ एउटै लाइनबाट गाडी चलाइदियो भने गाडी घुट्छ त घुट्दैन नि।
त्यही त,
सबैले डिसिप्लिनमा गाडी चलाइदियो भने त एक्सिडेन्ट पनि हुँदैन, केही पनि हुँदैन, स्मुथली सबै चल्छ नि।
स्मुथली सबै कुरा चल्छ।
त्यसले डिसिप्लिन हुनुपर्छ होइन।
हो।
त्यसै कारणले म पनि म सोध्छु अब जस्तो ऊ छैन र बाहिर जानु पऱ्यो भनेपछि नि म छोरीलाई म मामु आएपछि म त्यहाँ गएको छु भनिदियो है भनेर भन्छु, र उसले पनि भन्छ कहाँ कहीँ कहाँ गयो भने उसले पनि मामु मामु खै मामु खै मामु खै भन्छन् उनीहरू पनि, अब पनि चाहिँ उनीहरू पनि गर्छन्। त्यसले गर्दाखेरि
त्यो इभेन सेयर सम्बन्धी नै भनौँ न, मलाई अब थाहा छैन नि त होइन, उहाँलाई चाहिँ आएर देखाउनै पऱ्यो, मैले यो किनेको छु हेर्न, हेर्न ल हेरेँ हेरेँ ल ल बुझेँ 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 भयो ल ल ल।
हजुर,
होइन भन्नु त भन्नु पऱ्यो नि त, जानकारी त गराउनु पऱ्यो नि त।
जानकारी गराउनु पर्यो।
मैले यहाँ गरेको छु है, अथवा आज म यस्तो विष्णुबाबुसँग यस्तो छ है भनेर अब भनौँ न पऱ्यो भने ल ल ल ओके ओके ओके, त्यो ओके आउँछ होइन, तर त्यही पनि त्यो सुनाइहाल्नु पर्ने र सुन्नुपर्ने पनि के
तर त्यो राम्रो पनि रहेछ, एउटै प्रोफेसनमा भएको भए त फेरि यो किने यो किनेको यो किनेको भन्ने झगडा पनि हुन सक्थ्यो है, त्यो पनि राम्रो भएको छ मलाई
हजुर हजुर। भनेपछि यो चाहिँ के हो, एउटै प्रोफेसनमा नहुनु चाहिँ राम्रो हो?
होइन। अब यो खै त्यसको त खै के अब त्यो छैन, अब यस्तो कुराको एक्सपिरियन्सै छैन होइन।
फाइदा बेफाइदा होला
तर अब मलाई चाहिँ फाइदा भएको छ कि अब उसलाई इन्ट्रेस्ट छैन भनेपछि अब कुनै म तपाईँले अघि नै भनिहाल्नु सबै कम्पनी किन्दा मुनाफै हुन्छ भने घाटा भयो भने पनि ल ल ठिकै छ नि त अर्को हुन्छ भन्ने हुन्छ।
हजुर।
अब एउटैको भयो भने त मैले यो किन्नु भने होइन, किन यो किने, तपाईँ चाहिँदैन किनेर डुबाउने भन्ने हुन्थ्यो कि मेबी है। त्यो नभएको चिजलाई अब यस्तो हुन्थ्यो कि भयो हुन्थ्यो भन्ने कुरा मात्रै
होइन, हुन्छ हुन्छ, त्यो चाहिँ हुन्छ,
है,
हो।
त्यो चाहिँ हुन्छ।
त्यही त, एउटै प्रोफेसनमा हुनु चाहिँ त्यो त्यति राम्रो हुँदैन, त्यस्तो हुँदाखेरि रिलेसन भन्ने पनि सुन्छौँ नि त हामी,
अँ
यो कुरा त अब हाम्रो विष्णु गुरुलाई सोध्नुपर्छ है होइन।
होइन? उहाँलाई चाहिँ बढी आइडिया छ।
भाउजू पनि अब ब्रोकर कम्पनीमै काम गरेर ऊ पनि ब्रोकरै भइहाल्यो,
भाउजू
ओहो,
के रहेछ त्यो कुरा सोध्नुपर्छ के रहेछ
हाम्रो विष्णु गुरु भनेको हाम्रो विष्णु दाई, विष्णु ओझा दाई।
विष्णु ओझा
ल यो पनि अडियन्सलाई थाहा छैन, सबै यो त भनिदिनु पऱ्यो नि अहिले, होइन? उहाँ चाहिँ दीपशिखा धितोपत्र कारोबार कम्पनी लिमिटेड, फेरि नाम पनि खतरा छ, ब्रोकर नम्बर 38 को सञ्चालक होइन त विष्णु ओझा भनेपछि विष्णु दाई।
धितोपत्र कारोबार कम्पनी
यति धेरै कुराकानी गऱ्यौँ, मलाई त त्यो के भन्छ यो कुनै प्रोग्राम गरे जस्तो नै फिल भएको छैन, होइन?
होइन, छलफल गरे जस्तो
छलफल गरे जस्तो मलाई एकदम रमाइलो लागिरहेको छ र आज त्यसरी नै हामी अगाडि पनि बढिरहेछौँ।
रमाइलो लागिरहेछ।
अब जति जे कुराकानी गरे पनि मान्छेलाई धेरै अडियन्सलाई के छ इन्ट्रेस्ट भन्दाखेरि अब मार्केट चाहिँ के हुन्छ भन्ने छ, होइन? बजार के हो त भन्ने छ नि त। जस्तो यो 2770, 80, 2800 यो जोन चाहिँ ब्रेक गरेर माथि नेप्से इन्डेक्स चाहिँ जान सकेको छैन। अब कतिपय नेप्से साइडवेज हुँदा नबढ्दा पनि कतिपय स्क्रिप्टहरू त बढी नै रहेछन्, चलिरहेछन्, तर ओभरअल नेप्से हेर्दाखेरि चाहिँ त्यस्तो त्यो जोनलाई चाहिँ एकदमै महत्त्वपूर्ण एउटा सप्लाईको जोन, एउटा रेसिस्टेन्सको जोन बनाएर बसिरहेछ बजारले।
बढिरहेको छ।
तलतिर पो जाने हो कि भन्ने डर पनि छ मान्छेहरूलाई।
के छ?
होइन, यस्तो छ, बजार त अब इन्ट्राडेमै 2780 त अस्ति ब्रेक पनि इन्ट्राडेमै ब्रेक गर्यो, तर पछि आएर तल गयो होइन।
हजुर, गर्यो।
अब यस्तो छ, मार्केट मा म एज अ इन्डिभिजुअली मेरो एकदम व्यक्तिगत धारणा है, एकदम म त मार्केटप्रति पोजिटिभ छु होइन।
हजुर।
सबै कुराहरू मार्केटको पक्षमै छ जस्तो लाग्छ होइन। हुन त अब मैले सोचेको मैले गरेको चिजै हुन्छ भन्ने पनि छैन। त्यो एउटा चाहिँ अब मार्केट आफैमा चाहिँ आफ्नै तरिकाले चलिरहेको हुन्छ, एउटा यसको नेचुरल वेभ हुन्छ। नेचुरल वेभमा अब मास साइकोलोजीले मा चल्ने नै हो। तर पनि के छ भने किन भन्दाखेरिबाट तपाईँको अब कस्ट अफ फन्ड एकदम सस्तो छ होइन।
हजुर।
ब्याङ्कमा मान्छेले डिपोजिट गर्ने भन्दा क्यापिटल मार्केटमा इन्भेस्टमेन्ट गर्दा कतिपय कम्पनीहरूमा डिभिडेन्ड यिल्ड 10-15को डिभिडेन्ड यिल्ड भएका कम्पनीहरू पनि छन् मार्केटमा, डिभिडेन्ड डिस्ट्रिब्युसन गरेर त्यस्तो कम्पनीमा इन्भेस्टमेन्ट गर्दा पनि हुन्छ होइन।
हजुर।
र अर्को कुरो के छ भनेपछिबाट तपाईँको अब ब्याङ्कहरूको बेस रेट नै मेबी 7.23%मा आइसकेको छ होइन। त्यसमा चाहिँ 1% प्रिमियम थपेर दिँदाखेरि अथवा लोन नगइरहेको अवस्थामा गाँदाखेरि 8%मा 8.03%मा त नोबेल ब्याङ्कले सार्वजनिक रूपमै सेयर लोन भनेर निकालिरहेको थियो होइन।
भनिसकेको छ, हो।
अब अर्को कुरा के छ भने जस्तो अब नेपालमा अलिकति जस्तो इन्सुरेन्स कम्पनीहरू, स्पेसल लाइफ इन्सुरेन्स कम्पनीहरू जसले चाहिँ प्रिमियमबाट ठुलो पैसाहरू बिमकहरूको पैसाहरू उठाएर उहाँले ब्याङ्कहरूमा पैसा डिपोजिट गरेर त्यहाँबाट चाहिँ आएको डिभिडेन्डहरू आफ्ना चाहिँ इन्सुरेन्स गर्नेलाई एज अ बोनसको रूपमा डिभिडेन्ड गरिराख्नु भएको थियो होइन। अब त्यो लिक्विडिटी त्यो लगायत कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष होइन, यस्ता विभिन्न संस्थाहरू जसले चाहिँ नि जसमा ठुल्ठुलो पैसाहरू छ, जसले ब्याङ्कमा लगेर एफडी राखेर गरिराख्नु भएको थियो होइन। र उहाँहरू पनि केही मात्रामा त्यो पैसालाई क्यापिटल मार्केटमा स्विच गर्न खोजिरहेको हो कि
हजुर।
होइन भने त्यो किसिमको मार्केटमा किन तपाईँले जस्तो भन्नु मार्केट चाहिँ अब यो 2700 आउनु तिर आउने अथवा 2680तिर आउने, फेरि चाहिँ नि कि 2780तिर पुग्ने, फेरि यो 4-5 चोटि भइसक्यो जस्तो लाग्छ। मैले एक्ज्याक्ट थाहा भएन, 4-5 चोटि यो चिज भइसकेको छ होइन।
हो हो।
तर त्यो हुँदाखेरि पनि भोल्युम चाहिँ हेर्छौँ भने हामीले जस्तो अब दसैँको बेलाको कुरा छोडिदिने हो, जस्तो फेस्टिभलको बेलाको दसैँको 2 दिन अगाडि 2-4 दिन पछाडिको कुरा छोडिदिने हो भने भोल्युम चाहिँ मेरो विचारमा 6 अर्बको माथि नै कारोबार भइरहेछ।
छ एभरेजमा अहिले पनि 7-8 अर्बको कारोबार त मजाले भइरहेछ।
7-8 अर्ब त अहिले त 7-8 अर्ब रेगुलर भइरहेछ। अस्तिदेखि दिन लगभग 11 अर्ब पनि कारोबार भयो होइन। त्यो कुराले गर्दाखेरि हो ठिकै छ, एउटा पक्षले बेचिरहेको छ, अर्को पक्षले किनी पनि त रहेको छ नि त।
हजुर।
त्यो वेबाट पनि हामी सोचौँ न होइन।
हजुर हजुर।
एउटाले बेच्न त अब नबेच्ने मान्छे नभए त किन्ने कहाँ किन्ने त हुँदै हुँदैन होइन। पछि किनी पनि रहेको छ र किन्दाखेरि के छ भने त्यो किनेको सेयरहरू जस्तो हामीले भन्छौँ मार्केटमा अब यही 27-28 27-2800को बिचमा पनि कतिपय कम्पनीहरूमा 25-30% अप्स एन्ड डाउन भइसक्यो होइन।
हजुर।
तर त्यसै अप्स एन्ड डाउन भएका कम्पनीहरूको ट्रेड कति भयो त? त्यो चिजले पनि त म इम्पोर्टेन्ट रोल लाग्छ नि त। त्यो अप्स एन्ड डाउन हुने कम्पनीको कति कारोबार भइरहेछ र कन्टिन्युसली जुन हाम्रो 8 अर्ब कारोबार हुँदाखेरि जुन धेरै अप्स एन्ड डाउन भएका छैनन् तर ग्रेजुअली ट्रेड भइरहेका छन्, त्यस्तो चिजहरूको कति ट्रेड भइरहेछ भने त्यो चिजले चाहिँ इम्पोर्टेन्ट रोल लाग्छ होइन।
हजुर।
बाँकी रहेको कुरा त मार्केटमा अप्स एन्ड डाउन त अब यो स्वाभाविक कुरा नै हो। तर मार्केटप्रति म पोजिटिभ नै छु, किन गभर्मेन्ट पनि अहिले पोजिटिभ नै छ, गभर्मेन्टले पोजिटिभ हेरिरहेछ। भर्खर धितोपत्र बोर्डको नयाँ अध्यक्ष आउनुभएको छ लगभग 11 महिनापछि। उहाँले पनि अब हिजो त्यो ब्रोकर एसोसिएसनको प्रोग्राममा चाहिँ उहाँले भनेका कुराहरू पनि मार्केटको विकास विस्तारको, मार्केटलाई चाहिँ व्यवस्थित गर्नको लागि, म्यानेज गर्नको लागि, मानिस मार्केटमा भएका नराम्रा कुराहरूलाई म सम्बोधन गर्दै जान्छु। म चाहिँ नेपालको क्यापिटल मार्केटलाई एउटा चाहिँ हाइटमा पुर्याउने, एउटा चाहिँ व्यवस्थित गराउने उद्देश्य लिएर आएको छु, त्यो चिज चाहिँ म गर्छु भन्ने उहाँको जुन कमिटमेन्ट आएको छ त्यसलाई पनि हामीले चाहिँ एकदमै पोजिटिभ वेमा चाहिँ हेरिरहेको छौँ।
हो।
बजारले पनि त्यो पोजिटिभ वेमै हेरिरहेको होला, किनभने लामो समयसम्म एउटा गार्जियन अर्गनाइजेसनको हेड नहुँदाखेरि मार्केटमा केही विकृतिहरू अथवा केही चिजहरू अथवा केही नियमित प्रक्रियाहरू पनि अड्किरहेको थियो। त्यो चिज पनि स्मुथ हुँदै जान्छ होइन। नयाँ नयाँ कम्पनीहरूको अब आइपिओहरू पनि आउँदै जाला, नयाँ नयाँ इभेन्ट्सहरू डेभलप हुँदै जाला होइन। त्यो कुरा छ। अर्को चाहिँ नि अब राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार नि हामीहरूको चाहिँ के छ भने फरेन करेन्सीको जुन त्यो बजेट छ त्यो पनि उल्लेखनीय रूपमा बढिरहेको छ है। तपाईँको चाहिँ नि अब टुरिज्म सेक्टर पनि राम्रो ग्रोथ भएको देखिन्छ। लगभग 11-12 लाखको हाराहारीमा चाहिँ टुरिस्टहरू नेपाल भिजिटमा आइसकेको चाहिँ बाई इयर त्यो पनि आएको हामीले तथ्याङ्कहरू पनि हेरिरहेको छौँ होइन। त्यसले गर्दाखेरि इकोनोमी पनि ठिकै छ। कतिपय चिजहरूमा अलिकति इकोनोमीमा केही चाहिँ ल्याक्सेसहरू अथवा केही चाहिँ देखिए पनि अब इकोनोमी योभन्दा तल डाउन होइन कि अप हुने चान्सेसहरू बढी देखिरहेको छ होइन।
चान्सेसहरू बढी देखिरहनु भएको छ।
त्यसले गर्दा अब इकोनोमिकल हुँदै जाने क्रममा अब मान्छेले चाहिँ के भन्छ आफ्नो सानसानो पैसाहरू इन्भेस्टमेन्टका विभिन्न सेक्टरमध्ये अब जस्तो अब कसैलाई चाहिँ 1 लाख रुपियाँ लगानी गर्नुपर्ने छ, डिपोजिट छ, म जग्गा किन्न जान्छु, जग्गा खोज्न गए पनि पिटेर पठाइदिन्छन् मान्छेले होइन।
हजुर।
त्यो 1 लाख रुपियाँ लिएर सेयर बजारमा म 1 लाख रुपियाँ लगानी गर्छु भनेर ब्रोकर कहाँ गयो भने ब्रोकरले चिया खुवाएर केवाइसी सेवाइसी खोलाएर ल हुन्छ सर यस्तो सेयर किन्नु भनेर एकदम रेस्पेक्टेड तरिकाले त्यहाँ इन्भेस्टमेन्ट
1 लाखमा एक हर्लिक्स मात्र आउने भयो जग्गा चाहिँ, सेयर चाहिँ आउने भयो त अनि।
एक हर्लिक्स माटो दिएर पठाइदिन्छ होला। सेयर त अब कम्पनी हेरेर गऱ्यो भने उस्तै पऱ्यो भने तपाईँको 500-700 किता आउने कम्पनीहरू पनि छन् होइन, राम्रै राम्रै कम्पनीहरू पनि छन् अहिले त होइन।
हजुर।
त्यसले गर्दाखेरि अब यो सानसानो इन्भेस्टमेन्ट पनि गर्न मिल्ने, ठुलो जसरी कसैले चाहिँ 5 अर्ब रुपियाँले 500-600 करोड रुपियाँ लिएर म लगानी गर्छु त्यो पनि यहाँ त्यो पनि छ, भेराइटी छ नि त हाम्रो मार्केटमा त, मतलब त्यो चिज छ। त्यसले गर्दा सेयर मार्केट चाहिँ बढ्छ नि, बढ्नु नि पर्ने हो, बढ्छ जस्तो अनि म चाहिँ पोजिटिभ छु मार्केटमा।
हजुर।
अब बाँकी रहेको कुरा अब हुन त बजारमा यति पुग्छ उति पुग्छ यसो पुग्छ उसो पुग्छ भनेर त्यस्तो ज्योतिषी विद्या त पढाएको छैन मैले होइन, त्यो त मार्केटकै कुरा हो।
हजुर।
तर मार्केटप्रति पोजिटिभ नै छु। तपाईँकै यही प्रोग्राममा बसेर हाम्रो पुस्तमजी र म कुरा गर्दाखेरि त्यो बेला पनि तपाईँले कति नोटिस गर्नुभएको थियो, यो फाउन्डेसन बनाइरहेछ मार्केटले, यो मार्केट कुनै पनि बेलामा चाहिँ बजारमाथि जान सक्ने सम्भावना छ भन्ने कुरा चाहिँ मैले बोलेको थिएँ होइन।
एकदम गरेकै हो त्यतिखेर। र त्यति बेला त्यो अब मार्केटले त्यो 2250लाई चाहिँ एकदम रेसिस्टेन्स बनाएर ब्रेक गर्न सकेको थिएन नि त त्यो बेलासम्म हामीले प्रोग्राम गर्दाखेरि
ब्रेक गर्दैन सक्थेन होइन। त्यो गर्दाखेरि लगभग मेरो विचारमा त्यो बेलामा चाहिँ 1800, 1950, 1900, एकचोटि लास्टतिर त 1900 र 2000को बिचमा पनि त मार्केट खेल्यो नि त होइन, त्यो बेला थियो जस्तो लाग्छ।
2000 यस्तै हो हो
त्यसले गर्दाखेरि एउटा किसिमको अब भनौँ न अहिले 2700 त हामीले अहिले 2700मा त आएर टिकिरहेको छ नि त, 3000को 50 पुगिसकेको थियो होइन।
त्यही त, उहाँ 3050 पनि पुग्यो। हजुर।
त्यहाँबाट फेरि अलिकति करेक्सन खोज्दै शक्ति सञ्चय गर्दै अगाडि बढ्दै यो चलिरहेकै हुन्छ होइन। त्यसले गर्दाखेरि मार्केट पोजिटिभै छ, सबै कुरा राम्रो छ। अब ठिकै छ, ब्याङ्कहरूको केही फाइनेन्सियल ब्यालेन्स सिटहरू बिग्रिरहेको थियो, त्यो पनि सुध्रेर आएको हामी देखिरहेको छौँ होइन। त्यो हुन्छ, बिजनेसमा अप्स एन्ड डाउन भनेको हुन्छ ब्याङ्कहरूको, किनभने नेपालमा जे भए पनि अब एकाध बाहेक कर्पोरेट गभर्नेन्स, ब्याङ्किङ सिस्टमको, इन्सुरेन्स सेक्टरको होइन, त्यो त ठुल्ठुलो स्क्यामहरू हामीले आसमा सुनेका छैनौँ, त्यस्तो छैन। सानोतिनो अब बिजनेस गर्ने क्रममा त्यो चिज त हुन्छ नै। त्यसले गर्दाखेरि क्यापिटल मार्केट एकदम के अरे सुन्दर छ, राम्रो छ होइन।
हजुर। र
अध्ययन अनुसन्धान गरेर होइन लगानी गर्ने बानी बसाल्नु पऱ्यो।
लगानी गर्ने बानी बसाल्नु पऱ्यो
कसैको हावामा आएर कसैले यो भन्दैमा ऊ भन्दैमा गर्नु चाहिँ भएन। र मार्केटमा म एज अ पर्सनली म चाहिँ पोजिटिभ नै छु।
हजुर। अनि अब छोरीहरूलाई थाहा छ कि छैन तपाईँहरू यो प्रोग्राममा आउनु भएको छ भनेर?
थाहा छ।
थाहा छ है।
हजुर
अब केही न केही त होइन, मतलब मैले भन्नु खोजेको छोरीहरूलाई देखाउनु, मतलब उनीहरूले पनि त हेर्लान् होइन बाबा मम्मीको। अब सचिन सरको त थुप्रै प्रोग्रामहरू आइसकेको छ, बाबा मम्मीसँगै हुँदा चाहिँ कस्तो देखिँदो रहेछ त भनेर चासो पनि होला। यो अवसरको सदुपयोग गर्दै होइन के भन्न चाहनुहुन्छ दुईजना बहिनीहरूलाई चाहिँ?
हजुर।
केही छ भन्नुपर्ने कुराहरू?
मेरो दुईवटा छोरीहरूलाई केही पनि छैन, जस्तो मामबाबाले बाटो देखाइसकेको छ, जति स्ट्रगल गरेर मामबाबा अगाडि हिँडिरहेको छ त्यसरी नै उनीहरू बढ्दै जाउन्, उनीहरू पनि फ्युचर राम्रो बनाउँदै जाओस् होइन।
हजुर हजुर हजुर।
अब फ्युचर त कसले देखेको छ होइन, यही मार्केटतिर छिर्छन् कि अथवा अरू कुनै लाइनमा सेक्टरमा चुज गर्छन् कि होइन। तर हामीलाई चाहिँ आश चाहिँ सकभर अब बाबाकै सेक्टरतिर गरोस् होइन, पढोस् भन्ने हुन्छ होइन।
सानो छोरीले गर्ला जस्तो पनि छ होइन त?
सानो छोरी चाहिँ
सानो छोरा त हातेर उनले पनि यो चार्टर एकाउन्टेन्ट हुन्छ भनेको छ है, उसको चिनाहरूले।
हजुर हजुर
गरोस् होइन, छोरीहरू राम्रो फ्युचर बनाउँदै जाऊ भन्ने मात्रै हो, अब त खासै अरू त छैन।
हजुर
होइन, ज्ञानी नै छन् बच्चाहरू। अब सानोको त सानीको त त्यो त्यसको के कुरा गरे भयो उसलाई के राइट रङ भन्छ, ठुलो पनि ठिक छ, बुझेको छ, त्यस्तो छैन,
त्यस्तो छैन, बुझ कि छ दुइटै छोरीहरू, त्यस्तो डिसिप्लिन नभएको छैन, एकदमै ज्ञानी छन् होइन।
संस्कारमै छन्। अब बच्चाहरूमा यताउता भन्ने हो त मैले भनिहाल्नु त, मोबाइल हेर्न खोज्ने, टिभी हेर्न खोज्ने त्यो त अब
कुनै बेलामा रिस उठ्नु झर्किनु, सधैँ राम्रो भनेर हाम्रो फ्यामिलीमा ओहो शान्ति छ भन्न पनि मिल्दैन होइन। जसको पनि फ्यामिलीमा त भाँडासँगै राखेपछि डड्याङ त हुन्छ, तर ओभरअलमा हेर्दाखेरि चाहिँ एकदम शान्ति रमाइलो छ फ्यामिली।
हजुर
आइसी हजुर बसौँला होइन, कुनै बेला रमाइलो छ हाम्रो फ्यामिली।
रमाइलो छ। ल भाइ हामी कहिले कहिले जाने त अब?
ल अब त
ल
एकदम welcome, एकदम welcome.
अब आउनै पऱ्यो नि अब त।
है, अब त्यही त मैले अघि पनि भनिहालेँ, भाउजूले भनिहाल्नुभयो, मलाई एकदम बनाउन इन्ट्रेस्ट होइन, अब हामीलाई खान इन्ट्रेस्ट छ, फेरि दाइलाई फेरि ग्यादरिङ गराउन इन्ट्रेस्ट
फेरि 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 इन्ट्रेस्टिङ
ग्यादरिङ गर्न एकदम इन्ट्रेस्ट।
होइन।
फेरि एउटा इन्ट्रेस्टिङ कुरो के छ भनेपछि उसले चाहिँ माछा मासु नखाए पनि फेरि मासु पकाउनु चाहिँ इन्ट्रेस्ट के, यस्तो छ।
ओहो, आफू भेजिटेरियन भयो भने मासु पकाउन इन्ट्रेस्ट।
आफू भेजिटेरियन।
अनि त्यो चाहिँ किन त्यो पनि भन्दैछु नि त, उहाँलाई मासु खान इन्ट्रेस्ट,
अब मलाई चाहिँ मासु मन पर्दैन, मासु खाने इन्ट्रेस्ट।
ल भनेपछि दाइ जस्तै हामी पनि फेरि मासु खान एकदम इन्ट्रेस्टेड है, त्यही भएर हस्, thank you so much.
अनि त्यही भएर सबै मिलाउँदै गएको। ए ल भइहाल्छ।
एकदमै मलाई छ नि यो एउटा मेमोरेबल होइन, पछि कहिलेकाहीँ यसो हेर्दाखेरि पनि यस्तो पनि प्रोग्राम हामीले गरेको थियौँ भनेर एउटा सम्झिनलाई पनि एउटा मेमोरी पनि क्रिएट भयो र एकदमै कस्तो राम्रो राम्रो कुरा पनि गऱ्यौँ हामीले होइन।
ल thank you,
खुलेर बोल्नुभयो भाउजूले कस्तो मजाले, दाइ त सधैँ राम्रो बोलि नै हाल्नुहुन्छ। So thank you so much दुवैजनालाई।
thank you, thank you, thank you.
ल धेरै धेरै धन्यवाद बसन्तजीलाई पनि।
ल हाम्रो
अब आएर हामी के अरे बिहापछि त हामी सँगै क्यामेरामा आएको त अहिले हो क्या, फर्स्ट टाइम हो क्या
फर्स्ट टाइम हो,
फर्स्ट टाइम है,
बिहापछि होइन। अब हाम्रो त्यो बिहाको भिडियो हेरे बराबरै महत्त्वपूर्ण भयो होइन
फोटो खिच्यो होला।
तपाईँको एनिभर्सरी पनि नजिक नजिक छ भन्ने सुनेको छु मैले,
छ
फागुनमा।
फागुनमा।
हजुर,
अनि अब चाहिँ त्यो अवसर जुराइदिनु भएकोमा हाम्रो स्पेसली बसन्त भाइलाई, बजारको चिरफारलाई र हाम्रो क्यामेरा भाइलाई सबैलाई एकदम धेरै धेरै धन्यवाद।
राम्रो क्यामराम्यान भाइलाई
ल
सानो सानो मनको कुरा सबै राख्न पाएँ, खोल्न पाएँ।
हस्, thank you so much.
तपाईँलाई पनि
ल thank
अरू त
धेरै धेरै
you.
केही छैन नि भन्नुपर्ने कुरा भाउजू, भन्नु मन
धन्यवाद। ल हस्, ल
छैन छैन
लागेको कुराहरू केही
ल
छैन छैन, एकदमै यति नै हो।
छैन नि? हस्, thank you so much,
ल
ल thank you,
धन्यवाद।
हस्।
thank you.